ज्यूले पनि हाम्रो बिचमा भनिराख्नु भएको थियो, कोट गरिराख्नु भएको थियो मलाकीको पुस्तकमा अन्तिम अगमबाणी हैन, पिताहरूको हृदय छोराछोरी, म एलियालाई पठाउनेछु, एलिया अगमवक्तालाई म पठाउनेछु, अनि पिताहरूको हृदय छोराछोरीतर्फ, छोराछोरीको हृदय पितातर्फ फर्किने कुरा। अनि त्यही कुरालाई लुका 1 अध्यायमा 17 र 18 हुनुपर्छ। त्यहाँनिर पनि त्यहाँनिर बप्तिस्मा दिने यूहन्नाको बारेमा अगमबाणी गरिएको छ। त्यो चाहिँ गाब्रिएल स्वर्गदूतले नै बोलेको वचनलाई कोट गरेको कुरालाई बप्तिस्मा दिने यूहन्नाको बारेमा त्यहाँनिर चाहिँ एलियाको आयामको बारेमा कुरा गर्दै गर्दाखेरि उनले परमप्रभुतर्फ थुप्रै मानिसहरूलाई फर्काउनेछन्, पिताको हृदय छोराछोरीतर्फ, छोराछोरीको हृदय पितातर्फ भनेर गत हप्ता हामीले सुनेका थियौँ। अनि यो अगमबाणी एकपटक ख्रीष्ट येशूको पहिलो आगमनमा पुरा भयो। बप्तिस्मा दिने यूहन्नाको जीवनमा एलियाको आयामलाई पठाएर हैन, म एलियालाई पठाउँछु भनेर पुरानो करारमा अगमबाणी भएको थियो। तर बप्तिस्मा दिने यूहन्ना एक्ज्याक्ट एलिया नै नभएर एलियाको आयाममा त्यही हामीले अलिकति कति कुराहरू परमेश्वरको वचनको पोएटिक कुराहरू, मेटाफोरिकल कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ हैन। कहिलेकाहीँ परमेश्वरको वचनमा प्रोफेटिक कुराहरू चाहिँ एउटा सिम्बलहरूमा मेटाफोरिकल किसिमले चाहिँ हैन, टाइपोलोजिकल किसिमले त्यहाँनिर आइराखेको हुन्छ। त्यसलाई तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। अनि त्यो अगमबाणी चाहिँ ख्रीष्ट येशूको आगमनको समयमा पहिलो सेवकाईमा उहाँ गदहामा चढेर चाहिँ जकरियाको अगमबाणी अनुसार पूर्वपट्टिको ढोकाबाट, यरूशलेमको ढोकाबाट उहाँ प्रवेश गर्नुभयो। राजाको रूपमा उहाँ चाहिँ एउटा नम्र र गधाको रूपमा प्रवेश गर्दाखेरि उहाँले उहाँको पहिलो आगमनमा पुरा गर्नुभयो। अनि अब दोस्रो आगमन दानियलको अगमबाणी गरेको अनुसार उहाँ चाहिँ पिताको दाहिने हातबाट माथिबाट आकाशबाट आउँदै गर्दाखेरि हैन, अनि त्यो आगमनमा चाहिँ यहाँ पृथ्वीमा मण्डलीले फेरि पनि मण्डलीमा एलियाको आयाम परमेश्वरले पठाउनुहुन्छ। त्यो चाहिँ परमेश्वरले मानिसहरूलाई परमेश्वरतर्फ फर्काउनका लागि, पिताहरूको हृदय छोराछोरीतर्फ, छोराछोरीको हृदय पितातर्फ फर्काउनका लागि, ख्रीष्ट येशूको बाटोलाई तयार गर्नका लागि, दोस्रो आगमनको बाटो तयार गर्नका लागि येशू ख्रीष्ट आफैले त्यो कुरा चाहिँ उहाँले बोल्नुभएको कुराहरू चाहिँ उहाँले गर्नुभएको अगमबाणीको बारेमा हामीले त्यो कुराहरू हामीले गत हप्ता हामीले हेरिराखेका थियौँ। र अहिले हामीले अलिकति आत्मिक पिताहरू, पिता भनेर भन्दै गर्दाखेरि परमेश्वर अहिले हामीले नयाँ करारमा ख्रीष्ट येशूले एज अ पिताको रूपमा उहाँले प्रकटीकरण, रेभोल्युसन हैन, उहाँले प्रकटीकरण गर्नुभएको छ। जब येशू ख्रीष्ट आउनुभयो उहाँले यहोवा परमेश्वरलाई हैन, युधेवाधे परमेश्वरलाई, उहाँ चाहिँ भयङ्कर डरलाग्दो परमेश्वरलाई हैन, उहाँ भएको हैन, भएको परमेश्वर, उहाँ मर्सिफुल परमेश्वर, दयाले भरिएको परमेश्वर हुनुहुन्छ भनेर चाहिँ ख्रीष्ट येशूले एज अ पिताको रूपमा चाहिँ मेरा पिता तिमीहरूको पिता भनेर चाहिँ उहाँले एउटा परमेश्वरलाई एउटा नयाँ किसिमले रेभोल्युसन हाम्रो बिचमा खोलिदिनु भएको कुराहरू तपाईँ र मलाई हामी सबैलाई थाहा छ। त्यही भएर हामीले चाहिँ हे अब्बा हे पिता भनिकन पुकार्ने आफ्नै पुत्रको आत्मा गलातीको पत्रमा पावलले लेखेको जस्तो हामीसँग त्यो आत्मा नयाँ गरी जन्मेका मानिसहरूसँग छ। यो कुराहरू हामीले गत हप्ता हामीले हेरेका थियौँ। तपाईँले त्यहाँनिर फेरि पनि सुन्न सक्नुहुनेछ। र अब यहाँनिर अलिकति आत्मिक पिताहरूको बारेमा कुरा गर्दै गर्दाखेरि हामीले अहिलेको मोडर्न डे, अहिलेको चर्चहरूमा, नेपाली चर्चहरूमा, अरू चर्चहरूमा पनि अलिकति जो चाहिँ क्यारिस्मेटिक मुभमेन्टहरूमा, अलिकति प्रोफेटिक मुभमेन्टहरूमा, पेन्टिकोस्टल मुभमेन्टहरूमा, एपोस्टोलिक मुभमेन्टहरूमा पनि अहिले परमेश्वरले शक्तिशाली कामहरू गर्नुभयो। तर अलिकति अहिलेको फादर सनको टिचिङको बारेमा, आत्मिक छोराछोरीको बारेमा, आत्मिक पिताहरूको बारेमा अलिकति केही प्र्याक्टिसहरू छ, केही टिचिङहरू छ। त्यो चाहिँ परमेश्वरको वचनभन्दा अलिकति हैन, अब परमेश्वरको वचन अनुसार नभएको कारणले गर्दाखेरि, कतिवटा प्र्याक्टिसहरू नभएको कारणले गर्दाखेरि हामी ती कुराहरू पनि आगामी दिनहरूमा त्यसलाई हामी डिसमेन्टल गर्नेछौँ, अथवा त्यसलाई हामी के गर्नेछौँ भन्दाखेरि ती टिचिङहरूलाई हामीले करेक्सन गर्ने परमेश्वरको वचन अनुसार। एक्ज्याक्टली नयाँ करारमा जब पावलले तिमोथीलाई मेरो विश्वासको छोरो भन्दै गर्दाखेरि हैन, जब पावलले मण्डलीलाई, कोरिन्थको मण्डलीलाई चाहिँ मैले ख्रीष्ट येशूमा म तिमीहरूको पिता बने, मैले तिमीहरूलाई सुसमाचार अनुसार जन्माएको, म तिमीहरूको पिता बने भनेर भन्दै गर्दाखेरि के भन्न खोजेको हैन। अनि हामीलाई थाहा छ, हामीलाई के पनि थाहा छ भन्दाखेरि येशूले तिमीहरूले कसैलाई पृथ्वीमा पिता नभन्नु, होइन, तिमीहरूले पृथ्वीमा कसैलाई पिता नभन्नु र कसैलाई मालिक पनि नभन्नु, तिमीहरूको एउटै पिता हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, अनि एउटै मालिक हुनुहुन्छ, उहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ, मसीह हुनुहुन्छ भनेर येशूले भन्नुभएको छ। अनि त्यो पदलाई लिएर अलिकति आत्मिक पिता, आत्मिक छोराछोरीको बारेमा कुरा गर्दै गर्दाखेरि अलिकति विरोधहरू पनि गरिन्छ, होइन। येशूले यसरी भन्नुभएको छ, हामीले कसैलाई पिता भन्नु हुँदैन, कसैलाई छोराछोरी, आत्मिक छोराछोरी भन्नु हुँदैन, होइन, मालिक भन्नु हुँदैन, होइन भनेर चाहिँ त्यो खालको कुराहरू पनि आइराखेको छ, होइन। अहिले यी यस्ता खालका अन्यलताका कुराहरू अहिले नेपाली जगतमा, विश्वव्यापी मण्डलीमा यी कुराहरू आइराखेको छ। अनि यो कुराहरू के चाहिँ भन्न खोजेको, हामी आगामी दिनहरूमा अलिकति पछाडि, केही समय पछाडि यी कुराहरू हामी हेर्दै डिटेलमा हामी केलाउने कोसिसहरू हामी गर्दै जानेछौँ, होइन, गर्दै जानेछौँ। कति कुराहरू ख्रिस्ट येशूले उहाँले चाहिँ सङ्केतमा मेटाफोरिकल किसिमले बोल्नुभएको कुराहरू छ, होइन। जस्तै अब उदाहरणको लागि ख्रिस्ट येशूले यदि तिम्रा हातले, आँखाले अथवा केहीले चाहिँ तिमीलाई चाहिँ होइन धोका दिन्छ भने अथवा तिमीलाई चाहिँ पाप गराउँछ भने काटेर फालिदेऊ भनेको छ येशूले भन्नुभएको कुरा, होइन। अब हामीले हाम्रो आँखाले हामीलाई पाप गरायो भने काटेर आँखा निकाल्ने त कुरा भएन, हातले हामीलाई पाप गर्न लगायो भने हामीले हात काटेर फाल्ने कुरा त आएन, होइन। येशूले त त्यो भन्नुभएको छ। लिटरल रूपमा तपाईँ र मैले बुझ्यौँ भने कहिलेकाहीँ परमेश्वरले भन्न खोजेको मनसाय चाहिँ तपाईँ र मैले स्पष्ट बुझ्दैन, होइन। अनि जब यहाँनिर तिमीहरूले पृथ्वीमा कसैलाई पिता नभन्नु, तिमीहरूको एउटै पिता हुनुहुन्छ परमेश्वर भनेर भन्दै गर्दाखेरि कसैलाई मालिक नभन्नु, तिमीहरूले चाहिँ तिमीहरूको एउटै ख्रिस्ट मात्रै मालिक हुनुहुन्छ भन्दै गर्दाखेरि ख्रिस्ट येशूले त्यहाँनिर मेटाफोरिकल किसिमले बोल्नुभएको कुरा हो त्यो चाहिँ, होइन। त्यो चाहिँ त्यो कुरा हो, त्यसमा एउटा कन्टेक्स्टमा त्यो चाहिँ एउटा त्यसको परिवेशबाट चाहिँ ख्रिस्ट येशूले कन्टेक्स्टबाट चाहिँ बोल्नुभएको कुराहरू छ त्यहाँनिर। यी कुराहरू पछि हामी हेर्दै जानेछौँ, होइन। अनि अहिले अब विश्वव्यापी मण्डलीमा के कुराहरू भएको छ भन्दाखेरि अब स्पिरिचुअल फादर सन डटरहरू हुने बित्तिकै टाइथहरू उनीहरूलाई दिनुपर्ने, होइन। अनि त्यहाँदेखि उनीहरूलाई दशांशहरू दिनुपर्ने, उनीहरूलाई सहायता गर्नुपर्ने, भेटीहरू दिनुपर्ने, बाइबलले यसको बारेमा के भन्छ, होइन। अनि भेटी दिनै पर्ने हो कि दशांशहरू उनीहरूलाई दिनै पर्ने हो कि? त्यति मात्र न अहिले त नेपाली जगतमा पनि दशांशहरू चाहिँ पास्टरलाई दिनुपर्ने भन्ने खालको टिचिङहरू कति ठाउँमा प्र्याक्टिसमा आइराखेको छ। यो बिब्लिकल रूपमा के कसो छ, यी कुराहरू पनि हामी गर्दै जानेछौँ। पुरानो करारमा लेबीहरूलाई दशांश दिन्थ्यो, अब्राहमले मेल्कीसेदेकलाई दशांश दियो, त्यस कारणले गर्दाखेरि मण्डलीका सबै विश्वासीलाई दशांश जति चाहिँ पास्टरलाई दिनुपर्छ भन्ने खालको टिचिङहरू आएको छ, होइन। यो कुराहरू कतिले बोल्नलाई अब गाह्रो पर्छ, तर प्र्याक्टिस गरिराखेको कुराहरू छ। नेपालमा पनि अहिले यो कुराहरू धेरै सुरुवातहरू भइराखेको रहेछ, मैले हालसालै चाल पाइराखेको छु। अनि इन्डियातिर पनि नेपालीहरूको बिचमा, इन्डियनहरूको बिचमा, अफ्रिकामा, अमेरिकामा ग्लोबल रूपमा यो कुराहरू अहिले प्र्याक्टिसहरू भइराखेको छ। यो कहाँबाट आयो, यो बिब्लिकल छ कि छैन, यो कुराहरू के हो, यी कुरालाई पनि हामीले आगामी दिनहरूमा हामी डिसमेन्टल गर्ने जानेछौँ, होइन। अनि हामीले अस्ति भनेको क्यारिस्मेटिक क्याप्टिभेसन भन्ने एउटा किताब छ, सेफर्स मुभमेन्ट भनेको के हो, यहाँबाट नै सबै कुराहरू आएको वास्तवमा। त्यो कुराहरूलाई अलिकति पछि हामी चिरफार गर्दै जानेछौँ। अनि अलिकति स्पिरिचुअल फादर सन अनि यो सबै कुराहरूले गर्दाखेरि कन्ट्रोलहरू, म्यानुपुलेसनहरू, होइन, अनि विभिन्न कारणले गर्दाखेरि चर्चहरू छुटिराखेको अस्ति हामीले सुन्यौँ। अब सबै विश्वासीले आत्मिक पिता खोज्दै जाने हो त अरू अरू चर्चहरूमा, होइन, यो खालको एउटा बुझाइ पनि हुनसक्छ, होइन। को हो त, होइन, के हो त, यो कुराहरू पनि अब हामीले गर्नुपर्ने हुन्छ। किन परमेश्वरले एउटा लोकल चर्चलाई डिजाइन गर्नुभयो परमेश्वरले, स्थानीय मण्डलीलाई किन परमेश्वरले दिनुभयो? स्थानीय मण्डलीमा त्यहाँनिर एल्डर्सहरू हुन्छन्, डिकन्सहरू हुन्छन् अथवा पास्टर्सहरू हुन्छन्, होइन, त्यहाँनिर चाहिँ अनि परमेश्वरले दिनुभएको छ। अनि उहाँहरूको भूमिका के हो, उहाँहरूमा कोही आत्मिक पिता हुन सक्छ कि सक्दैन, पिताको भूमिकामा, पिताको आयाममा परमेश्वरले उनीहरूलाई, होइन, अब उहाँलाई राख्नु भएको हुन्छ कि हुँदैन, यी सबै कुराहरू हामीले लगभग हामी केलाउँदै केलाउँदै हामी जानेछौँ, होइन। अनि त्यहाँदेखि अब यो हायरार्कीको कुराहरू छ, होइन, पहिलो दोस्रो तेस्रो भन्ने कुराहरू, यी सबै कुराहरू मण्डलीमा को पहिलो को दोस्रो को तेस्रो भन्ने कुराहरू छ, यी सबै कुराहरू कहाँबाट आयो, यी कुराहरू पनि हामी अलिकति हामी यी सबै कुराहरूलाई राम्रा नराम्रा पक्षहरूलाई हामी आगामी दिनहरूमा सकेसम्म यसलाई केलाउने कोसिसहरू गर्नेछौँ। जब यो आत्मिक पिता छोराछोरीको बारेमा अहिले पिताहरूको हृदय छोराछोरीतर्फ, छोराछोरीको हृदय पितातर्फ फर्काउने कुराहरू गर्दै गर्दाखेरि यी कुराहरूलाई पनि हामी पछि गएर बिस्तारै हामी यसलाई चाहिँ अलिकति डिटेलमा हेर्ने कोसिसहरू गर्नेछौँ। यो वर्ष अलिकति यो सब्जेक्टलाई मैले केही मात्रामा मैले चाहिँ यसलाई अलिकति ल्याउनुपर्छ भन्ने कुराहरू मलाई फिल भएको कारणले गर्दाखेरि यी कुराहरू म तपाईँहरूको बिचमा राख्नेछु। र अस्ति हामीले गत हप्ता हामीले हेऱ्यौँ होइन, आत्मिक पिता र छोराछोरीको बारेमा, स्थानीय मण्डलीको बारेमा, एउटा परिवारको बारेमा कुरा गर्दै गर्दाखेरि परमेश्वरले परिवारको सिर्जना गर्दाखेरि जहिले पनि परमेश्वरले के राख्नु भएको छ भन्दाखेरि एउटा परिवारको शिरको रूपमा, लिडरको रूपमा, हेडको रूपमा एउटा पितालाई राख्नु भएको छ होइन। हामीले वचनमा देख्दछौँ परमेश्वरले निर्माण गर्नुभएको परिवारलाई हेर्दै गर्दाखेरि यो हाम्रो आइडिया होइन, यो चाहिँ होइन। हामीले अब अहिले चाहिँ अहिलेको ह्युम्यानिजमहरू, अहिलेको मानव अधिकारवादीहरूले विभिन्न कुराहरू गरे तापनि परमेश्वरले राख्नुभएको ढाँचा, स्ट्रक्चर चाहिँ के हो भन्दाखेरि परमेश्वरले परिवारको डिजाइन गर्नु हुँदाखेरि परमेश्वरले पितालाई, हस्बेन्डलाई अथवा पितालाई परमेश्वरले घरको मुलीको रूपमा अथवा हेडको रूपमा अथवा होइन लिडरको रूपमा, नेतृत्व गर्नेको रूपमा अनि राख्नुभयो। यो पिता भनेर भन्दै गर्दाखेरि यो पिताको आयामहरू के के हो त, यसले के के गर्छ त, यो कुराहरू पनि हेर्न आवश्यक हुन्छ। हामी यसलाई पनि अलिकति पछाडि हामी हेर्नेछौँ होइन। हामीले पिता भनेर, घरको हेड भनेर भन्दै गर्दाखेरि हामीले यसरी बुझ्नुहुन्न, हेडले चाहिँ अरू सबैलाई सबैभन्दा ऊ चाहिँ नम्बर वान हो, सबैभन्दा माथि हो ऊ चाहिँ होइन। अनि उसले चाहिँ जे गर्दाखेरि पनि हुने, जसो गर्दाखेरि पनि हुने, उसले जेसुकै गर्ने पनि अनुमति हुने भन्ने खालको हुँदैन। कतिजनाले आफ्नो स्थानलाई, आफ्नो पोजिसनलाई, परमेश्वरले दिएको स्थानहरूलाई हामीले चाहिँ मिसयुज पनि गरिराखेका हुन्छौँ होइन। हामीले परमेश्वरले तपाईँ र मलाई एउटा स्थान दिनुभएको छ, एउटा घरमा, परिवारमा, मण्डलीमा, देशमा, समाजमा। अनि त्यो स्थानलाई हामीले के गरिराखेका हुन्छ भन्दाखेरि कतिजनाले चाहिँ हामीले चाहिँ मिसयुजहरू पनि हामीले गरिराखेका हुन सक्छौँ होइन। हरेक मान्छेले त्यसलाई ठिक तरिकाले चलिराखेको हुन्छ भन्ने कुराहरूको कुनै ग्यारेन्टी त्यहाँनिर हुँदैन, मिसयुजहरू पनि भइराखेको हुन सक्छ होइन। अनि परमेश्वरले एउटा हस्बेन्डलाई अथवा एउटा पितालाई घरमा मुलीको रूपमा, अगुवाको रूपमा, लिडर, नेतृत्व गर्ने एउटा सोर्सको रूपमा चाहिँ होइन परमेश्वरले राख्दै गर्दाखेरि त्यो हस्बेन्डले, त्यो पिताले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो चाहिँ मलाई परमेश्वरले दिनुभएको स्थान हो भनेर चाहिँ उसले थाहा पाउनुपर्छ। अनि उसले के गर्नुपर्छ भन्दाखेरि चाहिँ मेरो जिम्मेवारी यो चाहिँ मलाई दिएको स्थानको के हो भन्दाखेरि यो चाहिँ मेरो जिम्मेवारी हो। परमेश्वरले मलाई, मेरो परिवारलाई होइन परमेश्वरतर्फ डोराउनलाई, मेरो परिवारलाई परमेश्वरको राज्यमा अगाडि बढाउनका लागि, मेरो परिवारलाई होइन परमेश्वरको उद्देश्य र योजनामा अगाडि बढाउनका लागि चाहिँ परमेश्वरले मलाई दिनुभएको जिम्मेवारीको ठाउँ हो। अनि मैले चाहिँ होइन परमेश्वरको के गर्दैछु भन्दाखेरि चाहिँ मैले चाहिँ परमेश्वरले होइन दिनुभएको जिम्मेवारीको मैले चाहिँ रिप्रेजेन्ट गर्दैछु। मैले चाहिँ के गर्दैछु भन्दाखेरि चाहिँ मैले एउटा प्रतिनिधित्वको काम गर्दैछु, परमेश्वरको प्रतिनिधित्वको काम चाहिँ मैले मेरो परिवारमा गर्दैछु भनेर बुझ्नुपर्छ। त्यसरी नै मण्डलीमा पनि जब जब परमेश्वरले तपाईँ र मलाई अगुवाको स्थान दिनुहुन्छ, चाहे त्यो पास्टर होस्, चाहे त्यो एल्डर होस्, चाहे त्यो डिकन होस्। अहिले हाम्रो नेपाली जगतमा भइराखेको चर्चको स्ट्रक्चर भनेको पास्टर, एल्डर, डिकनको छ होइन। नयाँ करारमा एल्डर र डिकनहरू मात्रै थियो भने अहिले पास्टर, एल्डर, डिकन भनेर चाहिँ हामीले पास्टरलाई अलिकति नेतृत्व गर्ने ठाउँमा राखेको छौँ। पास्टर भने पनि, एल्डर भने पनि, बिसप भने पनि कुरा एउटै हो वास्तवमा होइन। पास्टर भनेर मण्डलीमा राखे पनि फरक पर्दैन, एल्डर भनेर राखे पनि फरक पर्दैन। नयाँ करारमा एल्डरै भनेको छ, हामीले बरु एल्डर राख्दाखेरि बेस्ट होइन। अनि त्यहाँदेखि कसैले बिसप राख्छ भने त्यो पनि ठिकै छ, तर बिसपहरू मोर ट्रेडिसनल रूपमा, हिस्टोरिकल अब ट्रेडिसनल रूपमा आएको कारणले गर्दाखेरि बिसपहरू राख्दाखेरि अरू नै सेन्सहरू बुझ्ने भएकोले गर्दाखेरि धेरै थोरै मानिसहरूले मात्रै अहिले बिसपहरू राखिराखेका छन् होइन। तर कुरो सबै कुराहरू एउटै हो। त्यस कारण स्थानीय मण्डली परमेश्वरले जब तपाईँ र मलाई नेतृत्वको भूमिका दिनुहुन्छ, हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जब तपाईँ र मलाई परमेश्वरले दिएको त्यो जिम्मेवारी हो, त्यो चाहिँ हामीले हैकम गर्नका लागि, अरूलाई सोभनेट होइन, अरूलाई चाहिँ हामीले दबाउनका लागि, अरूसँग शासन गर्नका लागि, अरूलाई चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ कन्ट्रोल र मेनिपुलेसनहरू गर्नका लागि दिएको ठाउँ होइन। आफूलाई उचालेर होइन, सबैजनाले मलाई मेरो सेवा गरोस्, सबैजनाले मलाई ढोगोस्, सबैजनाले मलाई दण्डवत गरोस्, सबैजनाले चाहिँ मैले भनेको तरिकाले होस् भनेर कन्ट्रोल र मेनिपुलेसन र एब्युज गर्ने ठाउँ त्यो परमेश्वरले दिनुभएको होइन, होइन। त्यो ठाउँ भनेको चाहिँ परमेश्वरले तपाईँ र मलाई घरको पिता होस्, घरको हस्बेन्ड होस्, होइन, घरको आमा होस्, प्यारेन्ट्सहरू होइन, अब नानीहरूको लागि, अथवा मण्डलीको एल्डरसिप टिमहरू अथवा पास्टरको टिमहरू, एल्डरसिप टिमहरू, डिकनको टिमहरू, जब परमेश्वरले आफ्नो आफ्नो जिम्मेवारी दिनुहुन्छ, त्यो ठाउँ भनेको चाहिँ ख्रिस्टको साटोमा, किनभने ख्रिस्ट पिताको दाहिने हातमा हुनुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ, होइन। अनि उहाँको साटोमा चाहिँ परमेश्वरका मानिसहरूलाई येशूको रगतले किन्नुभएको आफ्नो सम्पत्तिलाई हामीले उनीहरूलाई परमेश्वरको तर्फ, परमेश्वरको वचन अनुसार, परमेश्वरको इच्छा अनुसार उनीहरूलाई डोर्याउनका लागि, उनीहरूलाई होइन अगुवाई गर्नका लागि, उनीहरूलाई होइन परमेश्वरतर्फ डोर्याउनका लागि दिएको त्यो चाहिँ एउटा अनर हो, आदर हो, त्यो चाहिँ एउटा जिम्मेवारी हो त्यो चाहिँ। अनि त्यो चाहिँ परमेश्वर आफैले के गर्नुहुन्छ भन्दाखेरि स्थानीय मण्डलीमा कसलाई परमेश्वरले पास्टर अथवा एल्डर बनाउने, कसलाई डिकन बनाउने भन्ने कुरा चाहिँ परमेश्वर आफैले त्यसलाई तय गर्नुहुन्छ। मण्डलीका मानिसहरूले चाहिँ त्यसलाई रिकग्नाइज मात्रै गर्ने कुराहरू भयो त्यो चाहिँ, होइन। त्यस कारण यहाँनिर मैले एउटा घरको परिवारको पिताको बारेमा कुरा गर्दै गर्दाखेरि तपाईँ र मैले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा जिम्मेवारीको स्थान हो त्यो चाहिँ, होइन। परमेश्वरलाई रिप्रेजेन्ट गर्ने एउटा जिम्मेवारीको त्यो चाहिँ ठाउँ हो, होइन। अनि त्यो चाहिँ परमेश्वरको साटोमा तपाईँ र मैले चाहिँ के गरेका हुन्छौँ भन्दाखेरि घरको हस्बेन्डले होस्, पिताले होस्, हामीले परमेश्वरको साटोमा आफ्नो परिवारलाई जो परिवार दिएको छ, 4जनाको परिवार, 2जना, 3जना, 5जना, 10जना, जति परिवार छ त्यो परिवारहरूलाई परमेश्वरतर्फ डोराउनलाई, परमेश्वरको इच्छाअनुसार डोराउनको लागि दिएको जिम्मेवारीको स्थान हो त्यो चाहिँ। अनि त्यसरी नै स्थानीय मण्डली परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि चाहिँ त्यहाँको अगुवाहरूलाई, होइन। अनि मैले अगुवा भनेर भन्दै गर्दाखेरि पास्टर, एल्डर, डिकनको कुरा गर्दै गर्दाखेरि मान्छेले सेटअप गरेको पास्टर, एल्डर, डिकन पनि अहिलेको स्थानीय मण्डलीहरूमा छन् र पवित्र आत्माले चुनेका पास्टर, एल्डर, डिकनहरू पनि छन्। नेसेसरी एउटा स्थानीय मण्डलीमा सबै अगुवाहरू चाहिँ पवित्र आत्माले चुनिएर आएकाहरू नहुन सक्छन् त्यो चाहिँ, होइन। ज्यादातर अहिलेको मण्डलीहरूमा त धेरै जसो अगुवाहरू त मानिसहरूद्वारा चुनिएको, मानिसहरूलाई आफ्नो फेभर अनुसारले चुनिएको तरिकाले सिस्टमहरू बनेको छ। धेरै थोरै मण्डलीहरूमा र धेरै थोरै लिडरसिप टिमहरूमा मात्रै पवित्र आत्माले तयार पारिएका, चुनिएका मानिसहरू चाहिँ नेतृत्वमा आएको छ। अहिलेको मण्डलीको बिगेस्ट प्रब्लम भनेको, बिगेस्ट समस्या भनेको नै मण्डली किन ठिकसँगले परमेश्वरको इच्छाअनुसार चल्न नसकेको भनेर भन्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि नेतृत्व गर्ने मानिसहरू चाहिँ परमेश्वरको आत्माको चुनावमा तयार पारिएका, तयारी भएका, आत्माले चुनिएका, तयारी पारिएका, होइन, तयारी पारिएका, प्रमाणित भएका मानिसहरूले नेतृत्व नगरेको कारणले गर्दाखेरि चाहिँ अनि परमेश्वरले उनीहरूलाई रिकग्नाइज गर्नुहुन्न, होइन। परमेश्वरको काममा के हुन्छ भन्दाखेरि परमेश्वरले चाहिँ जसरी एउटा परिवारको डिजाइन निर्माण परमेश्वरले गर्नुहुन्छ अनि परमेश्वरले पहिला पितालाई एउटा त्यो जिम्मेवारी दिनुहुन्छ, ऊ पहिला हस्बेन्ड हुन्छ अनि त्यस पछाडि ऊ चाहिँ हस्बेन्ड र वाइफ, श्रीमान र श्रीमतीसँग भइसके पछाडि चाहिँ उनीहरूको छोराछोरी जन्मिन्छ अनि ऊ पिता पनि बन्छ। पहिला ऊ हस्बेन्ड हुन्छ, त्यस पछाडि उसको एउटा जिम्मेवारी नानीहरू भएपछि ऊ चाहिँ पिता, होइन, उसको छोराछोरीहरू भएपछि ऊ चाहिँ पिता हुन्छ। त्यो भूमिका परमेश्वरले दिनुहुन्छ। परमेश्वरले नै त्यो एउटा उहाँको अर्डर अनुसार, उहाँको ढाँचा अनुसार चाहिँ उहाँले त्यो जिम्मेवारी दिनुभएको। त्यसरी नै स्थानीय मण्डली पनि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि स्थानीय मण्डलीमा जब मानिसहरू त्यहाँनिर चाहिँ स्थानीय तवरले भेला हुन्छन्, परमेश्वरको आत्माले त्यहाँनिर चाहिँ चुनेका अनि त्यहाँदेखि तयार पारिएका र प्रमाणित गरिएका अगुवाहरू पनि हुन्छन्। अनि त्यस्ता अगुवाहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो स्थानीय मण्डलीलाई परमेश्वरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ उनीहरूलाई जसरी एउटा पिताले परिवारलाई डोर्याउँछ, होइन, पिताले परिवारको सबै स्रोतहरू, रिसोर्सहरू, सुरक्षाहरू गर्छ, सबै कुराहरू गर्छ। अनि त्यसरी नै परमेश्वरले चाहिँ स्थानीय मण्डलीका अगुवाहरूलाई जसलाई परमेश्वरले चुनेको छ, तयार पारिएका छ, प्रमाणित भएका छन्, उनीहरू अर्डाइन एपोइन्ट भएका छन्। अर्डिनेसन पनि महत्त्वपूर्ण हुन्छ। अनि त्यस्ता अगुवाहरूले चाहिँ के गर्छन् भन्दाखेरि त्यो स्थानीय मण्डलीमा जतिजना विश्वासीहरूले दिनुभएको छ अनि उनीहरूको रेखदेख गर्छ, उनीहरूको हेरचाह गर्छ। अनि परमेश्वरले अनि त्यहाँदेखि चाहिँ त्यो मण्डलीको अगुवाद्वारा चाहिँ परमेश्वर त्यो मण्डलीको अगुवाले चाहिँ के गरेको हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको साटोमा, ख्रिस्टको साटोमा चाहिँ उपगोठालो भएर उसले चाहिँ प्रतिनिधित्व गरेको हुन्छ। त्यो जिम्मेवारी चाहिँ परमेश्वरले दिएको हुन्छ। तर जुन चाहिँ स्थानीय मण्डलीमा चाहिँ नेतृत्व गर्ने मानिसहरू चाहिँ, नेतृत्व गर्ने मान्छेहरू चाहिँ मान्छेले तयार नपारिएका, पवित्र आत्माले नचुनेका, तयार नपारिएका, होइन, पवित्र आत्माले चुन्ने पनि तयार नभएका, तयार नपारिएका। तयार कसले पार्ने त भन्दाखेरि तयार पार्ने जिम्मेवारी विशेष गरेर प्रेरित र अगमवक्ताहरूले, होइन, प्रेरित र अगमवक्ता, परिपक्व प्रेरित र अगमवक्ताहरूले अथवा फाइभफोल्ड मिनिस्टरका टिमहरूले जो परिपक्व छन्, अनि त्यसमा त सबैभन्दा पहिला त प्रेरितहरूको जिम्मेवारी हुन्छ। यसको बारेमा हामी हेर्नेछौँ। उनीहरूले तयार पारिएका, उनीहरूलाई, उनीहरूको वरदानलाई, उनीहरूको बोलावटलाई पहिचान गरेर, रिकग्नाइज गरेर अनि उनीहरू तयार पारिएका हुन्छ। उनीहरूलाई ट्रेनिङहरू, डेभलपमेन्टहरू विभिन्न तरिकाले अनि उनीहरूलाई अनुभवको स्कुलहरूद्वारा विभिन्न तरिकाले तयार पारिएका हुन्छन्। अनि तयार पारिसके पछाडि फेरि उनीहरू प्रमाणित हुनुपर्ने हुन्छ, मानिसको सामुन्ने र परमेश्वरको सामुन्ने प्रमाणित हुनुपर्छ। अनि प्रमाणित भइसके पछाडि उनीहरूलाई जिम्मेवारी दिन्छ, अर्डाइन गरिन्छ, नियुक्त गरिन्छ, होइन, जसलाई चाहिँ अहिले हामीले नेपाली जगतमा अभिषेक भनिन्छ। अनि यसरी यो प्रोसेसद्वारा चाहिँ एउटा स्थानीय मण्डलीमा नेतृत्वको तयारी हुन्छ र परमेश्वरले उनीहरूलाई जिम्मेवारी दिनुहुन्छ। अनि यो तरिकाले तयार नपारिएका स्थानीय मण्डलीमा अहिले थुप्रै नेतृत्वहरू छन् अहिले चाहिँ। त्यस कारणले गर्दाखेरि अहिलेको स्थानीय मण्डली चाहिँ परमेश्वरले उनीहरूलाई अभिषेक गर्नुभएको छैन। मान्छेले उनीहरूलाई तेल राखेर हात राख्दैमा उनीहरूलाई अभिषेक हुँदैन। परमेश्वरले उनीहरूलाई तयार पारेर, प्रमाणित गरेर, तेल राखेर अभिषेक गरिसके पछाडि मान्छे अन्तिममा गएर त हुन त प्रेरितहरूले त्यसलाई गर्ने कुरा भयो, होइन। अनि त्यहाँदेखि जब उनीहरूलाई रिलिज गरिन्छ, उनीहरूलाई जिम्मेवारी दिन्छ, अनि उनीहरूलाई चाहिँ परमेश्वरले के गर्छन् भन्दाखेरि परमेश्वरले उनीहरूलाई प्रतिनिधिको रूपमा, आफ्नो प्रतिनिधिको रूपमा त्यो स्थानीय मण्डलीलाई हेरेखदेख गर्नलाई, त्यो स्थानीय मण्डलीलाई परमेश्वरतर्फ डोराउनका लागि, त्यो स्थानीय मण्डलीलाई सुरक्षा गर्नका लागि, त्यो स्थानीय मण्डलीको आत्मिक रिसोर्सको लागि परमेश्वरले राख्नुहुन्छ, होइन। अनि त्यो चाहिँ प्रक्रिया हो। अनि विश्वव्यापी मण्डलीको लागि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि तपाईँ र मैले बाइबलमा देख्छौँ, पहिलो प्रेरित, दोस्रो अगमवक्ता, तेस्रो शिक्षकको रूपमा हामीले देखेका छौँ, होइन। त्यहाँदेखि अरू वरदानहरू भनेर पहिलो कोरिन्थी 12:28मा, 27 र 28मा एउटा अङ्गको कुरा गर्दाखेरि यहाँनिर तपाईँ र मैले परमेश्वरको वचनमा देखेका छौँ। त्यसकारण परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले चाहिँ यसरी नै परमेश्वरले अनि पिताको आयाम भएका, प्रमाणित भएका मानिसहरूलाई, पिताको आयाम भएका मानिसहरूलाई, अनि विशेष गरेर परमेश्वरले चाहिँ प्रेरितीय वरदान भएका मानिसहरूलाई चाहिँ परमेश्वरले त्यो हृदय, त्यो पिताको हैन आयाम भएका, अनि त्यो आयाम चाहिँ परमेश्वरले त्यो हृदयहरू, त्यो आयामहरू परमेश्वरले दिनुहुन्छ। स्थानीय मण्डलीमा पनि जो मान्छे, जो अगुवा चाहिँ परमेश्वरले हैन खडा गर्नुभएको छ, हैन परमेश्वरले प्रमाणित गर्नुभएको छ, परमेश्वरले नै त्यो व्यक्तिलाई, त्यो अगुवालाई पिताको हृदय परमेश्वरले दिनुहुन्छ, पिताको आयाम दिनुहुन्छ। अनि उनीहरूले के गर्छन् भन्दाखेरि उनीहरूले भनिराख्नु पर्दैन, म चाहिँ तिमीहरूको पिता है, हैन, अथवा कसैले हैन पास्टर बाउ भनेर भन्नु पर्दैन, हैन। उनीहरूमा त्यो एउटा पिताको हृदय र आयाम आउँदै गइसके पछाडि के हुन्छ भन्दाखेरि उनीहरूले चाहिँ त्यो चाहिँ आफ्नो स्थानीय मण्डलीलाई एउटा पिताले गर्नुपर्ने, आत्मिक पिताले गर्नुपर्ने, यो चाहिँ शारीरिक पिताको कुरा होइन। जसरी परिवार भनेको चाहिँ शारीरिक पिता हो त्यहाँ चाहिँ, होइन। परिवारमा चाहिँ के हुन्छ त, आफ्नो एउटा शारीरिक एउटा शरीरको फिजिकल फ्यामिली हुन्छ, त्यहाँनिर चाहिँ परिवार हुन्छ। तर मण्डली भनेको चाहिँ आत्मिक, स्थानीय मण्डली भनेको चाहिँ आत्मिक पिताको कुरा हो त्यहाँ चाहिँ, होइन। परिवार शरीरमा त्यहाँनिर व्यवहार हुन्छ भने, त्यहाँनिर बाउआमा, श्रीमान श्रीमती, छोराछोरीहरू हुन्छन् भने त्यो शरीरको परिवार भयो, त्यो पनि परमेश्वरले निर्माण गर्नुभएको छ। त्यसरी नै आत्मिक परिवारको रूपमा परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि परमेश्वरले चाहिँ एउटा मण्डलीलाई, होइन, एउटा मिनिस्ट्रिजलाई, मण्डलीलाई परमेश्वरले त्यो दिनुभएको छ। अनि आत्मिक परिवारमा, स्थानीय मण्डलीमा परमेश्वरले चाहिँ होइन, त्यहाँनिर अग्रजहरूलाई, त्यहाँका अगुवाहरूलाई, त्यहाँका एल्डर्सहरूलाई, अघि मैले भने परमेश्वरद्वारा चुनेका प्रमाणित गरेका एल्डर्सहरूलाई परमेश्वरले त्यो हृदय दिनुहुन्छ। अनि त्यो परमेश्वरले चुनेका एल्डर्सहरूमा अथवा पास्टर्सहरूमा कोही प्रेरितहरू हुनसक्छ, कोही अगमवक्ता हुनसक्छ, कोही पास्टर हुनसक्छ, कोही टिचर हुनसक्छ, कोही इभान्जलिस्ट हुनसक्छ। जुनसुकै वरदान, यो पाँचवटा वरदान भएको मध्ये कोही न कोही चाहिँ त्यो अगुवाहरू त्यहाँनिर हुन्छन्। अनि परमेश्वरले उनीहरूको जीवनमा परमेश्वरले चाहिँ अनि त्यो पिताको आयामलाई परमेश्वरले दिनुहुन्छ। अनि उनीहरूले स्थानीय मण्डलीलाई गोठालो गर्ने कामहरू गर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि एउटा मण्डलीमा दुई चारजना पास्टरहरू छन् अरे अथवा एल्डर्सहरू छन् अरे, होइन, पास्टर नभएको ठाउँमा एल्डर्स र डिकन मात्रै छन् अरे, होइन। अनि भनौँ एउटा स्थानीय मण्डलीमा 10 जना पास्टर एल्डर डिकनहरू छन् भने अथवा 20 जना पास्टर एल्डर डिकनहरू छन् भने सबैसँग पिताको आयाम हुँदैन, पिताको हृदय हुँदैन। सबैले पिताको जस्तो तरिकाले चाहिँ स्थानीय मण्डलीलाई उनीहरूले चाहिँ व्यवहार गर्दैन। किन? किन भन्दाखेरि जुन मानिसलाई प्रमाणित भएको छ परमेश्वरको नजरमा, जुन मानिस परमेश्वरले चुन्नुभएको प्रमाणित भएका मानिसहरू छन्, परमेश्वरले तिनीहरूलाई त्यो पिताको हृदय दिनुहुन्छ, पिताको आयाम दिनुहुन्छ। अनि तिनीहरूले भन्नु पर्दैन म तिमीहरूको पिता हो, अनि उसलाई पास्टर बाउ भन्नु पर्दैन। हामी चाहिँ के गर्छौँ भन्दाखेरि पास्टरमा अर्डाइन गरेपछि, नियुक्त गरेर उसलाई आजदेखि पास्टरै भनेर घोषणा गरेपछि हामी के गर्छौँ भन्दाखेरि चाहिँ आजदेखि अब उसलाई चाहिँ हामी के गरेर बोलाउँछौँ, पास्टर बाउ भनेर भन्ने चलनहरू छ। ठिक छ, त्यसमा कुनै गलत छैन, नबोलाउनु भन्न खोजेको होइन, बोलाउनु हुन्न भन्न खोजेको होइन, it's okay. तर सवाल के हो भन्दाखेरि हामी जसलाई पास्टर बाउ भनेर बोलाएको हुन्छौँ ऊ भित्र त्यो आयाम आएको छ कि छैन, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, हामीले उहाँलाई पास्टरमा अर्डाइन गरिसके पछाडि नेपाली जगतमा चलन छ पास्टर बाउ भन्ने चलन छ, कतिलाई अब एल्डरलाई एल्डर बाउ भन्ने चलन छ, डिकनलाई डिकन बाउ भन्ने चलन होला। It's okay, त्यसमा तपाईँलाई भन्नुहुन्छ भने मलाई त्यति समस्या छैन, भन्नै हुँदैन म भनेर भन्दिनँ। तर प्रश्न के गर्नुपर्छ भन्दाखेरि उसलाई पास्टर, एल्डर, डिकन हामीले उसलाई चाहिँ हामीले चाहिँ नियुक्त गरिसके पछाडि चाहिँ रियल वास्तवमै परमेश्वरबाट त्यो व्यक्तिको जीवनमा चाहिँ पिताको हृदय, होइन, पिताको आयाम चाहिँ उसको जीवनमा परमेश्वरबाट आएको छ कि छैन, त्यो आयाम चाहिँ परमेश्वरले उसको जीवनमा दिएको छ कि छैन, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, अहिलेको होइन तपाईँ र मैले चाहिँ एउटा समस्यामा यो पनि तपाईँ र मैले देख्छौँ, सबैमा त्यो प्रकारको आयाम आइराखेको हुँदैन, सबै एकै लेभलको स्पिरिचुअल होइन एउटा के भन्छ एउटा आत्माको एउटा म्याचुरिटीमा, परिपक्वतामा चाहिँ उनीहरू चाहिँ आइराखेको हुँदैनन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि सबैमा हामीले उनीहरूलाई बाउ भनेर बोलाए तापनि उनीहरूमा बाउको आयाम आइ नसकेको हुनसक्छ। त्यसको मतलब गलत हो, उनीहरूलाई हामीले सेवकाई गर्न दिनु हुँदैन भन्न खोजेको होइन। कुरा चाहिँ के हो भन्दाखेरि तपाईँ र मैले स्पष्ट रूपमा थाहा पाउनुपर्छ, परमेश्वरले हाम्रो स्थानीय मण्डलीको नेतृत्वमा परमेश्वरले चाहिँ पिताको आयाम दिएका व्यक्तिहरू हुन सक्छन् त्यहाँनिर, होइन। परमेश्वरले चाहिँ प्रमाणित भएका मानिसहरूलाई चाहिँ पिताको आयाम, पिताको हृदय, पिताको आयाम परमेश्वरले दिनुहुन्छ। अनि उनीहरूले तपाईँले पिता नबने तापनि त्यो जिम्मेवारी, त्यो भूमिका चाहिँ उनीहरूले स्वतः परमेश्वरले दिएको जिम्मेवारी त्यो हृदय भएको कारणले गर्दाखेरि त्यो गर्न सक्छ। हेर्नुहोस्, होइन,
लेखः।
कतिवटा स्थानीय मण्डलीमा स्थानीय मण्डली म्याच्योर छैन, परिपक्व छैन भने कोही पनि पिताको आयाममा नआउन सक्छ। हेर्नुहोस्, कोही जेठा दाई जस्तो, कोही माइला दाई जस्तो, कोही साइला जस्तो अगुवाहरू एक आपसमा कम्पिटिसन गरिराखेको पनि हुन सक्छन्। त्यस्तो खालको स्थानीय मण्डली पनि अहिले थुप्रै छन्, होइन, थुप्रै छन्। हेर्नुहोस्, पिताले गर्नुपर्ने भूमिका नगएर सबै पास्टर अगुवाहरू बाउ त भनिन्छ उनीहरूलाई, होइन, पास्टरलाई पास्टर बाउ, एल्डर बाउ, डिकन बाउ त भनिन्छ, तर उनीहरूमा पिताको आयाम आएन भने उनीहरू कम्पिटिसन गर्छन्। उनीहरू जेठो दाईको जस्तो बेहोरा, माइलो दाई, साइलो दाई, कान्छो भाइको जस्तो बानी बेहोरा उनीहरूले गरिराखेको पनि हुनसक्छ। त्यसको मतलब उनीहरूमा परमेश्वरले पिताको हृदय दिनुभएको छैन, उनीहरूले नेतृत्व गरिराखेको हुनसक्छ त्यो स्थानीय मण्डलीमा पनि। त्यो एउटा सम्भावना पनि छ। हेर्नुहोस्, स्थानीय मण्डलीको कुरा गर्दै गर्दाखेरि, होइन, त्यस कारणले गर्दाखेरि हामीले थाहा पाउनुपर्छ परमेश्वरले को व्यक्तिको जीवनमा कसरी काम गर्नुहुन्छ। जस्तै उदाहरणको लागि फेरि यसो हुनसक्छ फेरि, होइन, विश्वासीलाई होइन म त तिमीहरूको आत्मिक बाउ हो, म अलिकति बाइबल पढेको छु, थियोलोजी पनि गरेको छु, डक्टर गरेको छु, ल आजदेखि उता म आत्मिक बाउ है तिमीहरूको भनेर हुने होइन। हेर्नुहोस्, आत्मिक पिता जसरी शारीरिक पिता हुनको लागि छोराछोरी जन्माएको हुनुपर्छ, ऊ कसैको श्रीमान हुनुभएको हुनुपर्छ, अनि त्यस पछाडि उसले चाहिँ कसैबाट नानीहरू जन्माएको हुनुपर्छ, उनीहरूलाई मात्रै हामी बाउ भन्छौँ, होइन? बिहा नै नगरेको मान्छेलाई कोही यतातिर पर गएर चाहिँ कसैलाई बाउ भनिदियो भने फेरि के हुन्छ त? प्रश्न आउँछ नि त, होइन? कोही मान्छे आएर बिहा नै गरेको छैन उसको मेरो बाउ भनेर भनिदियो भने त उसलाई त कानुन लाग्ने भयो, समस्या आउने भयो, उसको चरित्रमा प्रश्न आउने भयो। त्यसको मतलब बाउ त्यो व्यक्ति मात्र हुन सक्छ फिजिकली, शारीरिक रूपमा एउटा परिवारमा, जसले लिटरली बाउ आमा के अरे नानीहरू जन्माएको छ, ऊ कसैको हस्बेन्ड भएको छ, श्रीमान भएको छ, होइन? उसले आफ्नो श्रीमतीसँग सहकार्य गरेर चाहिँ नानीहरू जन्माएको व्यक्तिलाई मात्रै त्यो नानीहरूले के गर्छन् भन्दाखेरि बाउ अथवा आमा भनेर उनीहरूलाई सम्बोधन गर्छन्। हेर्नुहोस्, अनि कहिले स्थानीय चर्चमा पनि के हुन्छ भन्दाखेरि चाहिँ यदि कोही व्यक्ति थियोलोजी पढ्यो अथवा पुरानो विश्वासी छ, होइन, तर ऊ परिपक्व छैन, परिपक्व छैन ऊ, होइन, आत्मिक रूपमा उसले चाहिँ उसमा त्यो परिपक्वता आइसकेको छैन। अब उसलाई हामीले चाहिँ अब म यति अध्ययन गरेको छु, म यति वर्ष पुरानो क्रिस्चियन हो भनेर चाहिँ अनि उसले चाहिँ विभिन्न ठाउँमा गएर अथवा आफ्नै चर्चमा विभिन्न ठाउँमा गएर चाहिँ म चाहिँ आत्मिक बाउ हो भनेर आफ्नो आफ्नो आत्मिक छोराछोरीहरू बनाउन लाउँदाखेरि त्यो मिलेन। हेर्नुहोस्, अनि अर्को कुरा, मण्डलीको अगुवाहरूले पनि जसमा परमेश्वरले त्यो आयाम हालिदिनु भएको छ, एटलिस्ट उनीहरूसँग पनि के अनुभव चाहिँ हुनुपर्छ भन्दाखेरि यदि कसै कोही व्यक्तिले चाहिँ आत्मिक चाहिँ पिताको रूपमा अथवा हामीले आत्मिक लिडरको रूपमा, आत्मिक पिता, विशेष गरेर आत्मिक पिताको रूपमा हामी कसैलाई मान्दैछौँ भने हामीले उनीहरूलाई प्रश्न गर्नुपर्छ। कसैले उसलाई चाहिँ आत्मिक पिताको रूपमा विभिन्न ठाउँमा स्थानीय मण्डलीमा चाहिँ उसले कसैलाई उसले चाहिँ मेन्टरिङ गर्दैछ, आत्मिक पिताको रूपमा उसले भूमिका निर्वाह गर्दैछ भने उसलाई प्रश्न, उसलाई हेर्नुपर्छ, प्रश्न गर्नुपर्छ। उसले आफ्नो परिवारमा कतिजना छोराछोरीहरूलाई उसले हुर्काएको छ, ट्रेन अप गरेको छ, बढाएको छ, कतिको अनुभव, पिताको अनुभव उसँग छ, त्यो पनि महत्त्वपूर्ण छ। हेर्नुहोस्, उसले आफ्नो कुनै नानीहरू हुर्काएको बढाएको छैन, जन्माएको अनुभवहरू छैन, हुर्काएको बढाएको अनुभव छैन, मण्डलीमा चाहिँ पास्टरको पदमा, पास्टरको रूपमा सेवकाई उसले गरिराखेको छ भने अनि म चाहिँ तिमीहरूको आत्मिक पिता हो भनेर भन्न उसलाई अनुभवै छैन, उसँग त्यो ट्रेनिङ छैन। हेर्नुहोस्, कहिले पनि कुनै नानीहरू नजन्माएको व्यक्तिले म पिता हुँ भनेर भन्दै गर्दाखेरि त्यो होइन मिल्दैन, त्यो अड हुन्छ। हेर्नुहोस्, जहिले पनि के गर्छ भन्दाखेरि पिता हुनको लागि अघि मैले भने कसैको श्रीमान भएको अनुभव हुनु पर्यो र के हुनुपर्छ भन्दाखेरि चाहिँ उसले चाहिँ नानीहरू जन्माएर हुर्काएको हुनुपर्छ, अनि उसलाई हामी पिता भन्छौँ। अनि मण्डलीमा पनि होइन एउटा सामान्य व्यक्तिले, साधारण विश्वासीले जो परिपक्वतामा आएको छैन, उसँग ज्ञान होला, नलेज होला, ऊ पुरानो विश्वासी होला, उसलाई आत्मिक पिताको रूपमा होइन हामीले मान्न सक्दैनौँ। आत्मिक पिता हुनको लागि ऊ अघि मैले भने उसलाई परमेश्वरले चुनेको हुनुपर्छ, अनि ऊ तयार पारिएको हुनुपर्छ, ऊ प्रमाणित हुनुपर्छ, अनि उसले फिजिकली पनि आफ्नो परिवारमा नानीहरू चाहिँ उसले के गरेको, हुर्काएको हुनुपर्छ, किनभने उसँग त्यो अनुभवहरू हुन्छ, स्याहार सुसार गरेको, उनीहरूलाई ट्रेनिङहरू दिएको, तालिम दिएको अनुभवहरू हुन्छ। अनि परमेश्वरले उसलाई चाहिँ के गर्नुहुन्छ भन्दाखेरि त्यही पास्टर अगुवाहरूलाई, एल्डर डिकनहरूलाई एउटा समयमा परमेश्वरले चाहिँ उनीहरूलाई, र विशेष गरेर यो चाहिँ फेरि प्रेरितको वरदान भएका मानिसहरूलाई, हुन त प्रेरितको वरदान भएको मात्रै म भन्न चाहन्न, म पञ्चदलीय सेवकाईको जुनसुकै वरदान भएको व्यक्तिलाई पनि जब ऊ चाहिँ त्यो म्याचुरिटीमा पुग्दै गर्दाखेरि परमेश्वरले उसलाई चाहिँ जब त्यो तयारीपनमा र म्याचुरिटीमा पुगिसके पछाडि परमेश्वरले उसलाई पिताको हृदय दिनुहुन्छ। अनि उनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि मण्डलीमा अरू पास्टर, एल्डर, डिकन जस्तो मात्रै सेवकाई नगरेर चाहिँ उनीहरूले पिताको आयामद्वारा उनीहरूले सेवकाई गर्न सुरु गर्छन्। हेर्नुहोस्, अनि त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यसको लागि चाहिँ समय लाग्छ, त्यो म्याचुरिटीमा आउनुपर्ने हुन्छ, त्यो अनुभवमा जानुपर्ने हुन्छ।
अब अहिले यहाँ के भइरहेछन् भन्दाखेरि होइन, अहिले के भएको छ भन्दाखेरि कोही मान्छेहरू फेमस हुन्छ, कोही मान्छेहरू एकदमै चाहिँ अब होइन नाम चलेको हुन्छ, उनीहरूको वरदान चलेको हुन्छ, अनि उनीहरूसँग कुनै मण्डलीमा मानिसहरूलाई ट्रेनिङहरू दिएको, तालिमहरू दिएको, हुर्काएको अनुभवहरू भइराखेको हुँदैन होइन। सायद एउटा मण्डलीको पास्टर त हुन्छ होला, तर मण्डलीमा मानिसहरूलाई ट्रेनिङहरू दिएर, चेलाहरू बनाएर, तालिमहरू दिएर मानिसहरूलाई रिलिज गरेको कुनै अनुभव हुँदैन। ऊ आफ्नो घरमा परिवारमा पनि ऊ बाउ भएर आफ्नो नानीहरूलाई तालिम दिएर हुर्काएर होइन ऊ गरेको अनुभवहरू हुँदैनन्। तर अहिले चाहिँ के भइरहेछ भन्दाखेरि वरदानको कारणले गर्दाखेरि होइन, विभिन्न अरू खराब मोटिभको कारणले गर्दाखेरि आत्मिक पिता र छोराछोरीको कामहरू अहिले भइराखेको छ होइन अहिले। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले उनीहरूसँग परमेश्वरले उनीहरूलाई त्यो हृदय दिनुभएको छैन, उनीहरू त्यो रूपमा तयारी भएको छैनन्। तर हामीले उनीहरूलाई आत्मिक पिता भनेर भन्दै गर्दाखेरि मेरो मेन्टर, मेरो ओभरसाइट, मेरो पिता होइन, मेरो स्पिरिचुअल फादर हो भनेर भन्दै गर्दाखेरि परमेश्वरले उनीहरूलाई त्यो आयाम हालिदिनु भएको छैन, परमेश्वरले उनीहरूलाई त्यो हृदय हालिदिनु भएको छैन। अनि उनीहरूले के गर्छन् भन्दाखेरि त्यो किसिमले चाहिँ पिताको तरिकाले उनीहरूलाई चाहिँ पिताले गर्नुपर्ने जुन भूमिका र जिम्मेवारी छ त्यो गर्न सक्दैन। हेर्नुहोस्, गरिराखेको छैन। उनीहरूलाई तालिम दिने कुराहरू, हुर्काउने कुराहरू, उनीहरूलाई होइन रिसोर्सहरू दिने कुराहरू, जोहो गर्ने कुराहरू, जसरी पिताले एउटा छोराछोरीहरूलाई जुन तरिकाले चाहिँ आफ्नो डिएनए सार्ने कामहरू गर्छ, उनीहरूले त्यो गर्न सक्दैन। किन भन्दाखेरि सिम्पली परमेश्वरले उनीहरूलाई त्यो आयाममा ल्याउनु भएको छैन होइन। त्यो आयाममा परमेश्वरले उनीहरूलाई ल्याउनु नभएको कारणले गर्दाखेरि, किन ल्याउनु भएको छैन भन्दाखेरि उनीहरूमा त्यो म्याचुरिटी पुगिराखेको छैन, त्यस कारणले गर्दाखेरि त्यो आयाम आउन सकेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूबाट चाहिँ त्यो पिताको हृदय, पिताको आयामहरू बग्दैन। तर पनि थुप्रैले आत्मिक पिता र आफ्नो छोराछोरीहरू चाहिँ अहिले बनाइराखेका छन्, गरिराखेका छन्, एउटा फेसनको रूपमा यो कुराहरू भइराखेको छ। हामीले प्रश्न गर्नुपर्छ, कोही आत्मिक पिताको रूपमा जब परमेश्वरले खडा गर्दै गर्दाखेरि चाहिँ यो मानिसले कतिजना होइन लाई तालिमहरू दियो, ट्रेनिङहरू गर्यो, कति डिसाइपलहरू खडा गर्यो, कति आफ्नो परिवारमा आफ्ना नानीहरू हुर्कायो होइन, कतिको उसको फ्रुटहरू, उसको फलहरू हेरेर चाहिँ तपाईँ र मैले के गर्नुपर्छ भन्दाखेरि हामीले हेर्नुपर्छ यो व्यक्ति चाहिँ परमेश्वरले उसलाई होइन पिताको आयाममा, पिताको डाइमेन्सनमा चाहिँ त्यो हृदय दिनुभएको छ कि छैन भनेर चाहिँ तपाईँ र मैले हेर्नुपर्ने हुन्छ। प्रेरितको वरदानमै कोही मान्छे हुन सक्छ, कोही मान्छे पुरानो विश्वासी पनि हुन सक्छ, कोही मान्छे प्रेरितको वरदानमा हुन सक्छ, अगमवक्ताको वरदानमा हुन सक्छ। प्रेरितको वरदानमा हुने बित्तिकै ऊ अटोमेटिक रूपमा आत्मिक पिताको अवस्थामा आइपुगेको हुँदैन, त्यो आयाम ऊभित्र आइराखेको हुँदैन। प्रेरितहरू पनि ट्रेनिङ र डेभलपमेन्टमा वर्षौँदेखि अरूभन्दा हार्ड किसिमले जानुपर्ने हुन्छ। हेर्नुहोस्, प्रेरित भनेको मिराकल गरेर हिँड्ने प्रेरित होइन, होइन, मिराकल्स गर्दै हिँड्ने, हिलिङ मिराकल्सहरू गर्दै हिँड्ने, अन्य भाषा बोल्दै हिँड्ने, अगमबाणी गर्दै हिँड्ने मात्र प्रेरितहरूले त्यो गर्छन्। तर त्यो गर्ने बित्तिकै उनीहरू प्रेरित होइनन्। दुई चारवटा चर्च इस्टाब्लिस गर्ने बित्तिकै दुई चारवटा चर्च, दुई चारजना मान्छेहरूलाई यसो लिएर हिँड्दाखेरि प्रेरित हुँदैन। प्रेरितहरूको छाप महत्त्वपूर्ण हुन्छ होइन। अहिले यो प्रेरितहरूको बारेमा पनि कतिवटा टिचिङहरू यसलाई सठिक किसिमले ल्याउनु पर्ने अवस्थाहरू आइराखेको छ होइन। त्यसकारण आत्मिक पिताको कुरा गर्दै गर्दाखेरि तपाईँ र मैले सिम्पली रूपमा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ परमेश्वरले त्यो व्यक्तिलाई त्यो हृदय दिएको हुनुपर्छ। उसको फ्रुटहरूबाट तपाईँ र मैले हेर्नुपर्ने हुन्छ। उसले सेवकाईमा, उसले चर्चमा, मिनिस्ट्रिजमा, आफ्नो परिवारमा आफ्नो नानीहरूलाई कतिको हुर्काएको छ, तालिम दिएको छ, स्याहार सुसार गरेको छ, अनि उनीहरूको बारेमा उनीहरूलाई कसरी रिसोर्सहरू दिएको छ, कसरी तयार पारेको छ। जब यो कुराहरू तपाईँ र मैले हेर्छौँ अनि त्यहाँदेखि उसको अरू पनि कुराहरू छन् जहाँनिर चाहिँ अनि उसको हृदयको कुराहरू छ, पिताको हृदयको कुराहरू छ होइन। त्यो कुराहरू हेरेर चाहिँ परमेश्वरले यो व्यक्तिलाई चाहिँ परमेश्वरले पिताको आयाममा ल्याउनु भएको रहेछ भनेर तपाईँ र मैले विश्वव्यापी रूपमा चाहिँ तपाईँ र मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँ र मैले थाहा पाउनु पर्ने हुन्छ। हेर्नुहोस्, पिताको बारेमा कुरा गर्दै गर्दाखेरि अब यसो भन्दै गर्दाखेरि स्थानीय मण्डलीको पास्टरहरू चाहिँ के गर्ने त, अब सबै विश्वासीहरू पिता खोज्दै जाने भन्ने खालको कुराहरूमा आउन सक्छ होइन। होइन, स्थानीय मण्डली तपाईँ सही ठाउँमा परमेश्वर तपाईँलाई राख्नु भएको छ भने जुन ठाउँमा राख्नुभएको छ त्यहाँनिर तपाईँका पास्टर अगुवाहरू छन् होइन, अनि उहाँले तपाईँलाई डोर्याउनुहुन्छ। हेर्नुहोस्, उहाँले तपाईँलाई डोर्याउनुहुन्छ। त्यही भएर मैले गत हप्ता होइन मैले एउटा स्टेटमेन्ट यहाँनिर तपाईँहरूको बिचमा मैले राखेको थिएँ, do not search for a family to find your father होइन।
हामी के गर्छौँ भन्दाखेरि पितालाई खोज्नका लागि चाहिँ चर्च चर्च परिवार परिवार नडुलेर चाहिँ पहिला पितालाई पत्ता लगाइसके पछाडि अनि त्यहाँदेखि हाम्रो परिवारलाई पत्ता लगाउँछौँ भनेर। यो अलिकति कतिजना नयाँ विश्वासीहरूलाई, अलिकति सामान्य विश्वासीलाई बुझ्न अलिकति गाह्रो पर्छ यो, होइन? यो अलिकति गहन खँदिलो खानेकुरा भएको कारणले गर्दाखेरि हेर्नुहोस्, हामीले कसरी स्पिरिचुअल फादरहरूलाई, होइन, हामीलाई, हाम्रा मेन्टर्सहरूलाई, हाम्रो ओभरसाइटरलाई, हामीलाई नेतृत्व गर्ने मानिसहरूलाई हामीले कसरी अनि पत्ता लगाउने, कसरी थाहा पाउने, यी कुराहरू हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, त्यसकारण यहाँनिर मैले भन्दाखेरि तपाईँ जुन स्थानीय मण्डलीमा हुनुहुन्छ, जुन स्थानीय मण्डलीमा परमेश्वर तपाईँलाई राख्नुभएको छ, अनि मैले पटक पटक यो पनि मैले भनेको छु, स्थानीय मण्डली चाहिँ तपाईँ र मैले मन परेको पास्टरलाई देखेर अथवा नजिकको ठाउँ देखेर, नजिकको यहाँ मेरो नजिक छ त्यस कारणले गर्दाखेरि म स्थानीय चर्चमा जान्छु, यहाँनिर मेरो खालको डिनोमिनेसन छ, होइन, म ब्याप्टिस्ट हो त्यस कारण म ब्याप्टिस्टमै जानुपर्छ, म चाहिँ मेथोडिस्ट हो म मेथोडिस्टमै जानुपर्छ, म पेन्टिकोस्टल हो म पेन्टिकोस्टल, यो तरिकाले तपाईँ र हामीले गरिराखेका छौँ। हेर्नुहोस्, होइन, चलिराखेको त त्यही हो नि त। तर स्थानीय मण्डली परमेश्वरको परिवार भएको कारणले गर्दाखेरि अस्ति हामीले हेरेका थियौँ, अनि प्याटर र प्याटरिया भनेर अस्ति हामीले सुनेका थियौँ, होइन? पितालाई ग्रिक भाषामा प्याटर भनिन्छ, अनि प्याटरिया भनेको चाहिँ घराना, फ्यामिली, त्यो चाहिँ परिवार हो, होइन? त्यो चाहिँ परिवार हो। अझ हामीले हाउसलाई चाहिँ हिब्रू भाषामा चाहिँ के भनिन्छ भन्दाखेरि के अरे बाइथ भनिन्छ हाउसलाई चाहिँ। हेर्नुहोस्, जब हाउस घर भनेर भन्दै गर्दाखेरि ग्रिकमा चाहिँ यसलाई ओइकोस भनेर भनिन्छ, होइन? त्यसको अर्थ चाहिँ परिवार हो। त्यो चाहिँ एउटा फिजिकल फ्यामिली भन्दा पनि त्यहाँभित्र भएको के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ घराना हो, त्यो चाहिँ आत्मिक सम्बन्धको कुरा, रिलेसनसिपको कुराहरू त्यहाँनिर चाहिँ हो। हेर्नुहोस्, अनि पिता बेगर एउटा परिवार बन्दै बन्दैन। हेर्नुहोस्, अनि स्थानीय मण्डली पनि वास्तवमा तपाईँ र मैले हेर्ने हो भन्दाखेरि स्थानीय मण्डली नयाँ करारमा बिब्लिकल किसिमले हिँड्ने हो भने, हेर्ने हो भने त्यहाँनिर चाहिँ परमेश्वरले कोही न कोही मानिसलाई, होइन, स्थानीय मण्डली एउटा हेल्दी छ, परमेश्वरको पवित्र आत्माबाट चल्ने खालको स्थानीय मण्डली छ भने परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि अगुवाहरूलाई पिताको हृदयमा परमेश्वरले राखिदिनु भएको हुन्छ। जस्तै उदाहरणको लागि तपाईँ र मैले के देख्छौँ भन्दाखेरि प्रेरितको पुस्तकमा एन्टियोकको मण्डलीमा के भएको थियो भन्दाखेरि विश्वासीहरूले त्यहाँनिर प्रचार गरे। एन्टियोकको मण्डलीमा थुप्रै मानिसहरूले त्यहाँनिर विश्वास गरे। अनि यरूशलेमबाट चाहिँ बर्नबासलाई त्यो मण्डलीलाई नेतृत्व गर्नका लागि, त्यो मण्डलीलाई एल्डरसिप गर्नका लागि, त्यो मण्डलीलाई पास्टरसिप गर्नका लागि एज अ पिताको रूपमा चाहिँ बर्नबासलाई त्यहाँनिर पठाइएको थियो, होइन? किन यरूशलेमका प्रेरितहरूले चाहिँ एन्टियोकको मण्डलीमा त्यहाँनिर कोही व्यक्तिलाई, नयाँ व्यक्तिलाई, ल तिमी आजदेखि पास्टर अथवा एल्डर है, तिमीले नेतृत्व गर है भनेर नभनेर बर्नबासलाई त्यहाँनिर पठाएको थियो। त्यहाँनिर बर्नबासलाई त्यहाँनिर अगुवाई गर्नका लागि, बर्नबासलाई त्यहाँनिर चाहिँ नेतृत्व गर्नका लागि, बर्नबासलाई त्यहाँनिर चाहिँ पास्टर अथवा अहिले हामी पास्टर भन्छौँ एल्डरको जिम्मेवारीको लागि के गरेको थियो? यरूशलेमको मण्डलीलाई पठाएको थियो। हेर्नुहोस्, बिना एल्डर्स, बिना परमेश्वरको नयाँ करारको ढाँचा अनुसार त्यहाँनिर यदि एल्डर्सहरू नियुक्त नगरेसम्म के हुन्छ भन्दाखेरि परमेश्वरको नजरमा त्यो चाहिँ अर्डर त्यहाँनिर सेट भएको त्यो मण्डली स्थानीय मण्डली हुँदैन। यदि परमेश्वरले एउटा स्थानीय मण्डली परमेश्वरले कहीँ खडा गर्नुभएको छ भने कि त्यहीँबाट प्रमाणित भएका, चुनिएका अनि तयारी पारिएकाहरू एल्डर्सहरूमा नियुक्त हुन्छन् कि परमेश्वरले कतैबाट त्यहाँनिर चाहिँ उनीहरूलाई नेतृत्व गर्नको लागि पास्टर्स एल्डर्सहरू परमेश्वरले त्यहाँनिर जिम्मेवारी दिनुहुन्छ, अनि मात्रै त्यो एउटा परिवार बन्छ। हेर्नुहोस्, कुनै स्थानीय मण्डलीमा नेतृत्व गर्ने मान्छे अनि खडा भएको छैन भने, खडा परमेश्वरले गर्नु भएको छैन भने परमेश्वरको नजरमा त्यो स्थानीय मण्डली हुन्, त्यो मान्छेहरूको भेला हो त्यो। यो भन्दाखेरि तपाईँलाई गलत नबुझ्नु होला। फेरि यो अलिकति होइन, अब परमेश्वरको वचनको अलिकति गहिरो कुरा हो यो। कतिले यसलाई बुझ्न सक्नुहुन्छ कि बुझ्न सक्नुहुन्न, गलत नबुझ्नु होला। विश्वासी विश्वासी भेला भएर सङ्गति गरेको परमेश्वरको नजरमा त्यो स्थानीय मण्डली होइन। त्यो स्थानीय मण्डली हुनका लागि परमेश्वरको डिजाइन अनुसार त्यहाँनिर पास्टर्सहरू अथवा एल्डर्सहरू, डिकन्सहरू अनि जब नियुक्ति हुन्छ परमेश्वरले अनि नियुक्त गर्नु, त्यहाँनिर प्रोपर मान्छेहरू नियुक्त हुन्छन् भनेर हामीले भनौँ, अनि त्यहाँनिर विश्वासीहरूको समूह हुन्छ। त्यो चाहिँ परमेश्वरको डिजाइनमा स्थानीय मण्डली हो। हेर्नुहोस्, यसो भन्न सक्दैनौँ हामी विश्वासी विश्वासी भेला हौँ, कोही पनि अगुवा नराखौँ, हामी आफै भेला भएर सङ्गति गरौँ अनि स्थानीय मण्डली हो भनेर हुँदैन। स्थानीय मण्डलीमा हामीले तीतसको पत्रमा हामीले हेऱ्यौँ भने पावलले थुप्रै मानिसहरूले क्रेटमा विश्वास गरे अनि पावल जानुपर्ने भयो, तीतसले त्यहाँनिर छोडेर उसले के गरे भन्दाखेरि यहाँनिर तिमीले अर्डर सेट गर, एल्डर्सहरू नियुक्त गर है भनेर तीतसलाई छोडिदियो। हेर्नुहोस्, अनि तीतसले त्यो क्रेटमा उसले के गर्यो भन्दाखेरि एल्डर नियुक्त गर्ने कामहरू गर्यो। अझ यसो पनि भन्दाखेरि तपाईँहरू छक्क पर्नुहुन्छ होला सायद कतिजना, होइन? स्थानीय मण्डलीको एल्डर्सलाई तयारी गर्ने र नियुक्त गर्ने काम चाहिँ प्रेरितको काम हो। त्यो चाहिँ फेरि इसाई समाजको फेमस मान्छेको, कोही थियोलोजी पढेर डक्टर गरेको मान्छेले पास्टर्स अथवा एल्डर्स नियुक्त गर्ने अहिले चलन छ, त्यो चाहिँ अनबिब्लिकल। इसाई समाजको अगुवाले होइन, त्यो थियोलोजी पढेका मान्छेहरूले, कोही एकदमै प्रचलित मान्छेले चाहिँ आएर अहिले पास्टर्स एल्डर्सहरू चाहिँ अर्डाइन गर्ने कामहरू गरिन्छ, त्यो बिब्लिकल होइन, त्यो हामीले पत्ता लगाएको थियो, अहिले चलेको चलन हो त्यो चाहिँ। नयाँ करारमा जहिले पनि स्थानीय मण्डलीमा एल्डर्सहरू नियुक्त गरिँदाखेरि प्रेरितको वरदान भएको र प्रेरितीय टिमले मात्रै स्थानीय मण्डलीको एल्डर्सहरूलाई पहिचान गरेर अगुवा त्यहाँनिर चाहिँ उनीहरूलाई पहिचान गरेर तालिम दिएर अनि उनीहरूलाई चाहिँ एल्डर्स अथवा पास्टर्सको रूपमा उनीहरूलाई नियुक्त गरिएको छ नयाँ करारमा। त्यो चाहिँ बिब्लिकल प्याटर्न हो, परमेश्वरको ओरिजिनल प्याटर्न चाहिँ त्यो हो। तर अहिलेको स्थानीय मण्डलीहरूमा चाहिँ त्यो भएको छैन। हामी के गर्छौँ भन्दाखेरि अहिलेको चलन चल्ती अनुसार चाहिँ हामी के गर्छौँ भन्दाखेरि कोही मान्छे हामी के गर्छौँ, ल्याउँछौँ, फेमस मान्छेहरू ल्याउँछौँ, थियोलोजी पढेका मान्छेहरू ल्याउँछौँ, गर्छौँ, अनि त्यहाँदेखि सबैको सामने अहिले हामी के गर्छौँ भन्दाखेरि नियुक्ति गर्छौँ, होइन? त्यसरी चलिराखेको छ। यो के यो गलत छ भनेर कसैले मलाई प्रश्न गर्नुभयो भने, होइन, मलाई प्रश्न गर्नु के गलत भयो त, त्यो भएन त परमेश्वरको नजरमा भन्दाखेरि स्क्रिप्चरली भनेर भन्दाखेरि वचन अनुसार भनेर हामीले भन्दाखेरि म वचन चाहिँ सत्य हो भनेर भन्ने हो भने त्यो गलत छ। हाम्रो प्र्याक्टिस हामीले गर्दै गरेको के परमेश्वरलाई मान्नुहुन्न, परमेश्वरलाई काम गर्नुहुन्न त, यत्रो काम भएको छ, सुसमाचार भएको छ, हिलिङ मिराकल्स भएको छ, के परमेश्वरलाई काम गर्नुहुन्न त भनेर प्रश्न आउँछ। हामीले त्यो किसिमको खालको प्रश्नहरू आउँछ, होइन? तर हामीले त्योभन्दा पनि परमेश्वरको अब हिजो हामीलाई थाहा थिएन होला, थाहा नभएको कारणले त्यो गऱ्यौँ होला, होइन? परमेश्वर त्यो अवस्थालाई गर्नुभयो होला, it's okay त्यो, होइन? तर जब तपाईँ र मैले थाहा पाउँछौँ परमेश्वरको वचन अनुसार स्थानीय मण्डलीको अगुवालाई अथवा पास्टर्सलाई, एल्डर्सलाई नियुक्त गर्ने, तयारी गर्ने, नियुक्त गर्ने जिम्मेवारी चाहिँ नयाँ करारमा प्रेरितहरूले र प्रेरितका टिमहरूले, प्रेरितको टिममा त्यहाँनिर अगमवक्ताहरू पनि हुन्छन्, त्यहाँनिर अरू पञ्चदलीयका वरदान पनि हुन्छन्। त्यो मानिसहरूले चाहिँ गरेको कुरा तपाईँ र मैले बाइबलमा नयाँ करारमा देख्दछौँ। हेर्नुहोस्, कोही फेमस मान्छेहरू ल्याएर उनीहरूले चाहिँ नाम चलेको मान्छे यिनीहरू हो, यिनीहरूबाट चाहिँ म गर्छु भनेर चाहिँ त्यहाँनिर भएको छैन। हेर्नुहोस्, त्यो किसिमले चाहिँ अब त्यो किन त्यस्तो भयो भन्दाखेरि हामीलाई कतिवटा कुराहरू मण्डलीको इतिहासहरू आउँदै गर्दाखेरि हामीले गुमायौँ, हामीलाई थाहा भएन, त्यस कारणले गर्दाखेरि त्यो भयो, होइन? तर अब हामीले परमेश्वरको वचनको सत्यतामा जाँदै गर्नुपर्ने हुन्छ, त्यो तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। अनि दोस्रो नम्बरमा स्थानीय मण्डली भनेको त्यो त्यहाँनिर चाहिँ परमेश्वरको वचन अनुसार, डिजाइन अनुसार एल्डर्स अथवा पास्टर्सहरू, डिकन्सहरू नियुक्त भएको हुनुपर्छ त्यहाँनिर चाहिँ, अनि मात्रै परमेश्वरको अर्डर अनुसार त्यो स्थानीय मण्डली हेर्नुहोस्। अनि प्रेरितहरूले परमेश्वरले चुनेको, प्रेरितहरूले तालिम दिएको अनि नियुक्त गरिएका, प्रेरित टिमले नियुक्त गरिएका पास्टर्स, एल्डर्स, डिकन्सहरूमा अवश्य पनि के हुन्छन् भन्दाखेरि चाहिँ परमेश्वरले चुनेको व्यक्ति, तयार पारिएका व्यक्तिहरू मात्रै उनीहरूले नियुक्त गर्छन्। हेर्नुहोस्, अहिलेको हाम्रो चर्चहरूमा चाहिँ आफसे आफ भेला हुने, आफसे आफ भेला भएर चाहिँ निर्णय गरेर चाहिँ फल्नालाई एल्डर डिकन यसरी बनाऊ भनेर हामीले गर्छौँ, त्यो गलत। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि परमेश्वरले नचुनेको, तयार नपारिएको व्यक्तिहरू पनि मण्डलीको पास्टर, एल्डर, डिकनमा नियुक्त भएका छन्। अनि परमेश्वरले उनीहरूलाई, होइन, मानिसले नियुक्त गरेको व्यक्तिलाई परमेश्वरले चलाउनुहुन्न। उनीहरूसँग चाहिँ कहिले पनि त्यो पिताको आयाम भन्ने कुरा चाहिँ आउँदैन। हेर्नुहोस्, होइन?
मैले पहिलादेखि नै प्रयोग गर्ने गर्थेँ, भुइँ फुट्टा भनेर मैले शब्द प्रयोग गर्ने गर्थेँ, अहिले म त्यति प्रयोग गर्दिनँ हेर्नुहोस्। तर दुःख लाग्दो कुरा अहिलेको धेरै सेवकाई चर्चहरू चाहिँ भुइँ फुट्टा तरिकाले हामी के गरेका छौँ, हामी चलिराखेका छौँ। त्यो परमेश्वरको डिजाइन होइन। हेर्नुहोस्, यो पिताको हृदयको कुरा गर्दै गर्दाखेरि, पिताको आयामको कुरा गर्दै गर्दाखेरि यो कुराहरू पनि आउन एकदमै महत्त्वपूर्ण छ। त्यसकारण अस्ति मैले भने परिवारलाई पहिला भेटाउनु छ भने पहिला पितालाई भेटाउनु पर्ने हुन्छ। पितालाई तपाईँ र मैले उनीहरूसँग चाहिँ राम्रो सम्बन्ध राख्यो भने हरेक पिता, आत्मिक पिताहरूको चाहिँ के हुन्छन् भन्दाखेरि परमेश्वरले नै दिएको परिवारहरू हुन्छ। हेर्नुहोस्, अनि त्यो आत्मिक पिता त्यो मण्डलीको पास्टर हुन सक्छ, एल्डर हुन सक्छ, अथवा डिकन पनि हुन सक्छ, होइन? यदि प्रोपरली अर्डरमा बसेको चर्च हो भने, होइन, नयाँ करार अनुसार एल्डर र डिकन हुन्छ। कोही एल्डरमा जो मान्छे चाहिँ प्रेरितहरूले खडा गरेका अथवा प्रोपरली खडा भएको एल्डर डिकन नियुक्त भएको छ भने पक्का पनि त्यो एल्डर्सहरूमा परमेश्वरले उनीहरूलाई चाहिँ के गरेको हुन्छ, पिताको हृदयहरू परमेश्वर दिएको हुन्छ, प्रोपर अर्डरमा चलेको स्थानीय मण्डलीहरूमा। अहिले हाम्रो मण्डली धेरै त्यो तरिकाले चलिराखेको छैन र पनि कोही कोही मानिसहरू पक्का पनि कोही कोही स्थानीय मण्डलीहरूमा चाहिँ होइन परमेश्वरले तयार गरेका व्यक्तिहरू छन् अनि उनीहरूमा त्यो प्रकारको हृदय भएका मानिसहरू हुन सक्छन्। हेर्नुहोस्, अनि त्यहाँदेखि तपाईँ र मैले चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ, अनि अब प्रश्न अर्को के आउँछ भन्दाखेरि के यत्रो धेरै स्थानीय मण्डलीहरू छ, यस्तो स्थानीय मण्डलीहरू सुरु भएको छ, यति धेरै स्थानीय मण्डलीहरू छ, अनि त्यहाँदेखि चाहिँ अब के यो चाहिँ गलत हो त भनेर कतिपल्ट हामीलाई प्रश्न आउँछ। हेर्नुहोस्, मैले सन् 2000 देखि नै यता मैले भनिराखेको छु, लगभग 26 वर्ष भयो। परमेश्वरले खडा नगरेको स्थानीय मण्डली चाहिँ मान्छेहरूले विभिन्न तरिकाले यता त्यता गरेर खडा गरेको स्थानीय मण्डली प्रोपर किसिमले चाहिँ बिब्लिकल किसिमले खडा नभएको अगुवा पास्टर अथवा स्थानीय मण्डली परमेश्वरले रिकग्नाइज गर्नुहुन्न। त्यो स्थानीय मण्डली चलिराखेको होला, त्यहाँका मान्छेहरू भोलि स्वर्गै जाला, तर के हुन्छ भन्दाखेरि परमेश्वरको महिमादेखि परमेश्वरले जुन किसिमले प्रयोग गर्नुपर्ने त्यहाँनिर काम हुँदैन, परमेश्वरले प्रयोग गर्न सक्नुहुन्न। परमेश्वरको पवित्र आत्मा भन्दा अरू नै किसिमले सुरु भएको मण्डलीहरूमा परमेश्वरले काम गर्नुहुन्न। त्यस्ता थुप्रै स्थानीय मण्डलीहरू चाहिँ पृथ्वीभरि छन् अहिले छन् चाहिँ। फेरि हेर्नुहोस्, यो सुन्दाखेरि अलिकति हामीलाई होइन अप्ठ्यारो लाग्छ, गाह्रो लाग्छ। हेर्नुहोस् है, यो सुन्दाखेरि तपाईँहरूले वाचम्यानको किताबहरू पढ्नु होला, त्यहाँनिर केही कुराहरू वाचम्यानले पनि अलिकति बुझ्ने भाषामा इङ्ग्लिसमा छ, तर वाचम्यानले यस्तो कुराहरू धेरै गरेको छ। अरू थुप्रै व्यक्तिहरूले अलिकति स्पिरिचुअल रूपमा जसलाई परमेश्वरले प्रयोग गर्नुभएको छ होइन, परमेश्वरले चाहिँ जसलाई चाहिँ प्याटर्नको बारेमा प्रयोग गर्नुभएको छ, थुप्रै व्यक्तिले यी कुराहरू गर्नुभएको छ। हेर्नुहोस्, मैले एक्लै गरेको होइन, यो स्पिरिचुअल मान्छेहरूले चाहिँ जसले परमेश्वरको वचनको स्क्रिप्चरलाई प्रकाशद्वारा गहिराइमा बुझेका मानिसहरूले यो कुराहरू गरेका छन्। त्यही भएर उनीहरूले स्थानीय मण्डलीमा अनि स्थानीय मण्डलीको नेतृत्वहरू खडा गर्दै गर्दाखेरि उनीहरू एकदमै होसियार किन हुन्छन् भन्दाखेरि स्थानीय मण्डली चाहिँ के हो भन्दाखेरि परमेश्वरको नजरमा त्यो महत्त्वपूर्ण छ। ख्रीष्ट येशूको एक्सप्रेसन चाहिँ स्थानीय मण्डलीले त्यो लोकल ठाउँमा जुन ठाउँमा स्थानीय मण्डली छ, अनि त्यो जस्तै उदाहरणको लागि अहिले हामी युकेको अल्डरसटमा छौँ, यहाँको स्थानीय मण्डली चाहिँ के हो भन्दाखेरि चाहिँ ख्रीष्ट येशूको यो अल्डरसटको लागि चाहिँ ख्रीष्ट येशूको एक्सप्रेसन हो। त्यो चाहिँ ख्रीष्ट येशूले यो ठाउँमा यो अल्डरसट भन्ने वरिपरिको एरियामा स्थानीय मण्डलीहरूले चाहिँ ख्रीष्ट येशूको रिप्रेजेन्ट गर्छन्, प्रतिनिधित्व गर्छन्, उनीहरूलाई एक्सप्रेसन गर्छन्। परमेश्वरको नजरमा महत्त्वपूर्ण छ। हेर्नुहोस्, त्यही भएर हरेक स्थानीय मण्डली र स्थानीय मण्डलीका अगुवाहरू चाहिँ बिब्लिकल किसिमले, प्रोपर किसिमले पवित्र आत्माको अगुवाईमा तयारी पारिएर चाहिँ खडा भएको हुनुपर्छ। अनि परमेश्वरले त्यो स्थानीय मण्डलीलाई मात्रै प्रयोग गर्नुहुन्छ। तर अहिले यहाँ थुप्रै अरू पनि स्थानीय मण्डलीहरू छन् जो चाहिँ के भएको छन् भन्दाखेरि परमेश्वरले तयार नगरेका, खडा नगरेका, नबनेका मान्छेले पनि भेला भएर चाहिँ उनीहरूले सङ्गतिहरू गरिराखेका छन्। परमेश्वरको नजरमा प्याटर्न अनुसार तिनीहरू स्थानीय मण्डली होइन। अनि त्यस्तो ठाउँमा परमेश्वरले कसैलाई पिताको आयामको रूपमा परमेश्वरले राख्नु भएको हुँदैन, पिताको आयामको रूपमा राख्नु भएको हुँदैन। हेर्नुहोस्, किनभने परमेश्वरको आत्माले उनीहरूको जीवनमा काम गरिराखेको हुँदैन। उनीहरूले विभिन्न कारणले गर्दाखेरि स्थानीय मण्डली सुरु गरेको होला, कसैले फुटाएर, कसैले फेरि चर्च फुट्नै नहुने भन्ने चाहिँ होइन फेरि, होइन।
के अरे विभिन्न कारणले गर्दाखेरि मण्डलीहरू फुट्न सक्छ। परमेश्वरले पनि कहिलेकाहीँ त्यो एउटा अवस्था ल्याउन सक्छ, होइन? फेरि चर्च फुटिराख्नु, फुट्नु जुनै कारणले फुट्नु भन्ने राम्रो होइन। बिब्लिकल कारण छन्, त्यहाँ केही कारण छन् जसले गर्दाखेरि चाहिँ मण्डली चाहिँ उनीहरू चाहिँ सेपरेट हुन सक्छन्। हेर्नुहोस्, किन भन्दाखेरि अहिलेको मण्डली 2000 वर्ष पछाडि आउँदै गर्दाखेरि धेरै ठुला अनबिब्लिकल कुराहरू भएको छ। यो मण्डलीहरूलाई चाहिँ हामीले के गर्नुपर्ने छ भन्दाखेरि परमेश्वरको वचनको परिधिभित्र ल्याउनु पर्नेछ, सेट गर्दै लानुपर्नेछ, होइन? आगामी दिनहरूमा यदि परमेश्वरले येशू ख्रिस्टको दोस्रो आगमनमा एलियाको आयाम मण्डलीमा पठाउनु भयो भने परमेश्वरतर्फ मानिसहरू फर्काउनका लागि, पवित्र आत्माले सक्रिय रूपमा मण्डलीमा काम गर्नका लागि यो प्रश्नहरू चाहिँ, होइन, यो प्रश्नहरूको चाहिँ उत्तरहरू अहिले हामीले चाहिँ दिँदै जानुपर्ने हुन्छ, पाउँदै जानुपर्ने हुन्छ। हेर्नुहोस्, चर्च प्रोपर के हो, साँचो मण्डली के हो, होइन, कस्तोलाई साँचो मण्डली भनिने, साँचो के अरे अगुवाहरूलाई कसरी परमेश्वर तयार गर्नुभएको छ, पिताको आयामको कुरा गर्दै गर्दाखेरि परमेश्वरले कस्तो अगुवाहरूमा परमेश्वरले पिताको आयामहरू हालिदिनुहुन्छ, होइन? यी सबै कुराहरू तपाईँहरू मैले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यस कारण होइन, हामीले हाम्रो परिवारलाई, आत्मिक परिवारलाई खोज्नका लागि, आत्मिक परिवारलाई भेट्टाउने नै पहिला हामीले चाहिँ हाम्रो पितालाई भेटाउनु पर्ने हुन्छ। परमेश्वरले स्थानीय मण्डलीमा राखेको हुनसक्छ। तपाईँ र मेरो स्थानीय मण्डलीमा छैन भने जुन स्थानीय मण्डलीमा हुनुहुन्छ, एउटा समयमा परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि काम गर्नुहुन्छ, एउटा समयमा भेट गराउनुहुन्छ परमेश्वरले चाहिँ। पिताका हृदय भएका मानिसहरूलाई परमेश्वरले होइन हाम्रो पृथ्वीमा रिलिज गर्नुहुन्छ, गर्दै गर्नुभएको बेलामा यी सबै कुराहरू आउँदै जानेछन्, होइन? अलिकति अगाडि बढ्नेछौँ। हेर्नुहोस्, हामीले अनि अस्ति मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि पहिलो कोरिन्थी 12:13 अनुसार पवित्र आत्माले नै मण्डलीमा के गर्नुहुन्छ, हरेक अङ्गहरूलाई चाहिँ उहाँको मन परे अनुसार चाहिँ आफ्नो आफ्नो ठाउँमा राख्नुहुन्छ पवित्र आत्माले नै, होइन? त्यहाँनिर चाहिँ के गर्छ भन्दाखेरि आँखालाई परमेश्वरले आँखाको ठाउँमा राख्नु भएको छ, नाकलाई नाकको ठाउँमा राख्नु भएको छ, मुखलाई मुखको ठाउँमा राख्नु भएको छ, हातलाई हातको ठाउँमा राख्नु भएको छ, खुट्टालाई खुट्टाको ठाउँमा राख्नु भएको छ। आँखालाई मन परेर म टाउको यो ठाउँमा हुन्छु भनेर बसेको होइन नि आँखा आफैले, हो त? हात चाहिँ यहाँनिर नै हुनुपर्छ भनेर हातलाई मन परेको कारणले गर्दाखेरि यहाँ बसेको होइन नि। परमेश्वरले मानिसलाई डिजाइन गर्दाखेरि, बनाउनु हुँदाखेरि आँखालाई जुन ठाउँमा मन पर्यो उहाँले त्यहाँ राख्नुभयो, हातलाई जुन ठाउँमा मन पर्यो परमेश्वरले त्यहाँनिर राख्नुभयो, होइन? यो परमेश्वरले निर्णय गर्नुभयो, होइन? परमेश्वरले नै छान्नुभयो। हेर्नुहोस्, अनि त्यही तरिकाले जब परमेश्वरले आफ्नो परिवारलाई, स्थानीय मण्डलीलाई, परमेश्वरमा स्थानीय मण्डलीका अगुवाहरूलाई, विश्वासीहरूलाई परमेश्वरले चाहिँ त्यही तरिकाले आफ्नो आफ्नो वरदान र स्थान अनुसार परमेश्वरले चाहिँ राख्नु भएको हुन्छ। तपाईँ र मैले चाहेर हुने होइन, म चाहिँ यो हुनु पर्यो, म चाहिँ प्रेरित हुनु पर्यो, म चाहिँ अगमवक्ता हुनु पर्यो, म चाहिँ होइन, म चाहिँ पास्टर हुनु पर्यो, म चाहिँ होइन के अरे इभान्जलिस्ट हुनु पर्यो भनेर हुने होइन। हामीले गरेर हुने होइन, हामीले चुनेर हुने होइन, हामीले टाइटल राखेर प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट भनेर टाइटल राखेर हुने होइन। परमेश्वरले, ख्रीष्ट येशू स्वयंले एउटा स्थानीय मण्डलीमा परमेश्वरले सबैलाई आफ्नो आफ्नो स्थानमा राखिदिनु भएको छ। हामीले त त्यसलाई डिस्कभर गर्ने हो, पत्ता लगाउने हो, परमेश्वरले मलाई कुन स्थानमा राख्नु भएको छ। एउटा परिवारमा बाउ आमा छोराछोरीको एउटा होइन, जेठो छोरो, माइलो छोरो, साइलो छोरो, छोराछोरीको के हुन्छ भन्दाखेरि स्थानहरू त्यो चाहिँ परमेश्वरले नै डिजाइन गर्नुभएको हुन्छ। अनि त्यही तरिकाले परमेश्वरले स्थानीय मण्डलीमा परमेश्वरले के गर्नुभएको हुन्छ भन्दाखेरि स्थानीय मण्डलीमा पनि परमेश्वरले कसलाई कुन स्थानमा राख्नुभएको छ त्यो परमेश्वरले नियुक्त गर्ने कुरा हो, स्थानमा राख्ने कुरा हो। हेर्नुहोस्, तर तपाईँ र मैले त्यो चाहिँ डिस्कभर गर्नुपर्छ, त्यो चाहिँ तपाईँ र मैले पत्ता लगाउनुपर्छ, होइन? त्यो चाहिँ तपाईँ र मैले के गर्नुपर्छ भन्दाखेरि पत्ता लगाउनुपर्छ। म तपाईँलाई अलिकति अब उमा लान चाहन्छु। मैले यहाँनिर यूहन्ना, सुसमाचारको यूहन्नाकोमा पढ्दै गर्दाखेरि, यूहन्नामा पढ्दै गर्दाखेरि यहाँनिर बप्तिस्मा दिने यूहन्नाको बारेमा लेखेको रहेछ, हेर्नुहोस् है। अनि जब यहुदीहरूले यरूशलेममा पुजारीहरू र लेबीहरूलाई उनलाई तिमी को हौ भनेर सोधे, हेर्नुहोस् है, अब बप्तिस्मा दिने यूहन्नाले सेवकाई सुरु गर्यो, पानीको बप्तिस्मा दिन सुरु गर्यो, थुप्रै मान्छेहरू बप्तिस्मा लिन आए।
ठुलो त्यहाँनिर एउटा रिभाइभल भयो। यो यूहन्ना चाहिँ के थियो भन्दाखेरि एलियाको आयाममा परमप्रभु ख्रीष्ट येशूको बाटो तयार पार्न काम गर्दै गर्दाखेरि चाहिँ ठुलो एउटा जागृति त्यहाँनिर ठुलो रिभाइभल मुभमेन्ट भयो इजरायलमा त्यो समयमा। अनि इजरायलमा त्यो समयमा सबैलाई मसिह चाहिँ ख्रीष्ट येशू चाहिँ मसिहाक चाहिँ यतिखेर नै आउनुहुन्छ भनेर चाहिँ दानियलको 70 विक्सको प्रोफेसी उनीहरूले चाहिँ हेरेका थिए। अनि त्यो प्रोफेसी अनुसार चाहिँ उनीहरूलाई काउन्टिङ गर्दाखेरि पहिलो शताब्दीमा चाहिँ होइन धेरै मानिसहरूले चाहिँ मसिह चाहिँ यतिखेर नै आउनुपर्ने हो भनेर पर्खेर बसेका थिए। हेर्नुहोस्, त्यही भएर त्यो बेलामा धेरै मान्छेले म मसिह हुँ भन्दै आए। त्यतिखेर धेरै मान्छेहरू, इभन बारखोक्बा भन्ने व्यक्तिलाई, के अरे बारखोक्पा गर्ने व्यक्तिलाई चाहिँ मसिह भनेर भनिएको थियो होइन। 130-33 एडीतिर त्यो बेलामा भनिएको थियो। त्यो एउटा समय थियो त्यहाँनिर चाहिँ। अनि जब यूहन्नाले पानीको बप्तिस्मा दिँदै गर्दाखेरि ठुलो हल्लाखल्ला भयो इजरायलमा। यो पुजारीहरूले, महान पुजारीले थाहा पाए यरूशलेमकामाले, अनि सोध्न पठाए, तिमी को हौ, तिमी को हौ भनेर सोध्दै गर्दाखेरि यूहन्नाले यसो भनेको थियो, उनले स्वीकार गरे, उनले इन्कार गरेन, म चाहिँ ख्रिस्ट होइन। उसले यसरी म मसिह होइन, म ख्रिस्ट होइन भनेर स्वीकार गरे। हेर्नुहोस् है। अनि त्यहाँदेखि तिनले उनले भने, तब को हौ त, तिमी एलिया हौ? उनले भने, म होइन। तिमी कुनै भविष्यवक्ता हौ त? उनले जवाब दिए, म होइन। अनि तिनीहरूले उनलाई भने, तिमी को हौ त, हामीलाई पठाउनेहरूलाई हामी के जवाब दियौँ, तिमी आफ्नो विषयमा के भन्छौ? 23 पदमा उनले भने, म चाहिँ यशैया भविष्यवक्ताले भने जस्तै परमप्रभुको बाटो सोझो पार भन्दै उजाड स्थानमा कराउनेको आवाज हो। उसले आफूलाई पहिचान गरेको थियो प्रोफेटिक किसिमले होइन। उसले चाहिँ यशैयाले जुन अगमबाणी गरेको थियो, यो यशैयाले भविष्यवक्ता यशैयाले अगमबाणी परमप्रभुको बाटो सोझो पार भन्दै उजाड स्थानमा कराउनेको आवाज हो भनेर उसले यशैया 40:3 अगमबाणी गरेको थियो। म चाहिँ त्यो अगमबाणी पुरा गर्न आएको व्यक्ति हुँ होइन। अथवा ख्रिस्ट येशूले पनि यूहन्नाको बारेमा के भन्छ, उनी चाहिँ एलियाको आयाममा आएका व्यक्ति हुन्, एलिया उनी नै हुन् भनेर येशूले भन्नुभएको छ होइन। उनले स्वीकार गरे भनेको छ। हेर्नुहोस्, बप्तिस्मा दिने यूहन्नाले के गर्यो भन्दाखेरि परमेश्वरको राज्यमा आफ्नो पहिचानलाई, मेरो जिम्मेवारी के हो, मलाई स्वर्गले दिएको जिम्मेवारी के हो भनेर यहाँनिर बप्तिस्मा दिने यूहन्नाले स्वीकार गर्दैछ। हेर्नुहोस्, थुप्रै मान्छेहरू कन्फ्युज भए त्यो बेलामा, मसिह ख्रिस्ट यही पो हो कि होइन, यत्रो धेरै मान्छेले चाहिँ बप्तिस्माहरू लिइराखेको छ, जागृतिहरू भइराखेको छ भनेर सोध्दै गर्दाखेरि उसले इमान्दारसँग उसले के जवाब दियो भने, म ख्रिस्ट होइन, म एलिया पनि होइन, म कुनै अगमवक्ता होइन, म चाहिँ उजाड स्थानमा कराउनेको आवाज हुँ होइन। यो यशैयाले गरेको अगमबाणीको चाहिँ म चाहिँ फुलफिलमेन्ट हो, म चाहिँ पुरा गर्दै गरेको मान्छे हो भनेर उसले आफ्नो बारेमा उसले स्वीकार गरेको छ। आफ्नो पहिचान उसले परमेश्वरको राज्यमा मलाई पृथ्वीमा परमेश्वरले मलाई पठाउँदाखेरि बाटो तयार पार्नका लागि, येशूको लागि, मसिहको लागि बाटो तयार पार्नका लागि उजाड स्थानमा कराउनेको आवाज हो भनेर चाहिँ उसले स्वीकार गरेको छ यहाँनिर होइन। अनि तिनीहरूले उनलाई सोधे, अनि तिमी ख्रिस्ट होइनौ, एलिया पनि होइनौ, बप्तिस्मा भविष्यवक्ता पनि होइन भने तिमी किन बप्तिस्मा दिन्छौ त? म पानीले बप्तिस्मा, यूहन्नाले यसो भने, म पानीले बप्तिस्मा दिन्छु, तर तिमीहरूको माझमा एकजना खडा हुनुहुन्छ जसलाई तिमीहरू चिन्दैनौ। उहाँ यहाँ हुनुहुन्छ जो म पछि आएर पनि म भन्दा पहिलो हुनुभएको छ, जसको जुत्ताको फित्ता खोल्ने लागि योग्यको म छैन। यी कुराहरू पछि यर्दनमा बेथारामा भएका हुन्। अनि यूहन्नाले बप्तिस्मा दिइराखेको थिए। भोलिपल्ट यूहन्नाले येशूलाई आफू कहाँ आइराखेको देखेर भने, हेर परमेश्वरका पाठालाई जसले संसारको पाप उठाई लैजानुहुन्छ, जसले संसारको पाप उठाई लैजानुहुन्छ। उहाँ यहाँ हुनुहुन्छ जसको विषयमा मैले भने, म पछि एकजना मानिस आउनुहुन्छ जो मभन्दा पहिलो हुनुभएको छ, किनकि उहाँ मभन्दा अघि हुनुहुन्थ्यो। अनि म उहाँलाई चिन्दिनँ थिएँ, तर उहाँ चाहिँ इजरायलमा प्रकट होस् भनेर नै म पानीमा बप्तिस्मा दिने आएँ। अनि यूहन्नाले यसो भन्दै गवाइदिए, मैले आत्मालाई स्वर्गबाट ढुकुर जस्तै ओर्लँदै आउनुभएको देखेँ अनि उहाँमाथि बस्नुभयो। अनि म उहाँलाई चिन्दिनँ थिएँ, तर जसले मलाई पानीमा बप्तिस्मा दिन पठाउनुभयो उहाँले मलाई भन्नुभयो, जसमाथि आत्मालाई ओर्लँदै गर्नुभएको र उहाँमाथि बस्दै गर्नुभएको तिमीले देख्नछौ, उहाँ नै पवित्र आत्माले बप्तिस्मा दिनुहुने हुनुहुन्छ। 34 पदमा, अनि मैले देखेँ र यहाँ नै परमेश्वरका पुत्र हुनुहुन्छ भनिकन गवाही दिएको छु भनेर चाहिँ यहाँनिर यसरी यूहन्नाले भनेको छ। हेर्नुहोस्, परमेश्वरको राज्यमा परमेश्वरले यूहन्नालाई बप्तिस्मा दिने यूहन्नालाई एलियाको आयाममा उजाड स्थानमा कराउनेको रूपमा बाटो तयार पार्नका लागि, येशू ख्रिस्टको बाटो तयार पार्नका लागि पठाउनु भएको थियो। त्यो आयाममा आएका व्यक्ति थिए उनी चाहिँ। त्यो आयामलाई उसले चाहिँ के गरे भन्दाखेरि स्वीकार गरे।
उनले थाहा पाए म मसीह होइन रहेछु, मसीह चाहिँ पछाडि आउँदैछ। परमेश्वरको राज्यमा हेर्नुहोस् है, कसको स्थान के हुन्छ भन्ने कुरा। म मसीह होइन, म त उहाँको अगाडि बाटो तयार पार्ने मान्छे मात्रै हुँ। स्वर्गले मलाई यो पृथ्वीमा उहाँको सेवकाई, मसीहको सेवकाई, येशूको सेवकाई सुरु हुनुभन्दा अगाडि प्रिपेयर, बाटो तयार गर्नका लागि एलियाको आयाममा परमप्रभुतर्फ मान्छेहरू फर्काउनका लागि मलाई पठाइएको उजाड स्थानमा कराउनेको आवाज हो भनेर उसले स्वीकार गरेको छ। हेर्नुहोस्, अनि उसले यति पनि भनेको छ, म पछि एकजना आउँदै हुनुहुन्छ जसको जुत्ताको फिता खोल्ने म लायकको छुइनँ। अनि यहाँनिर यूहन्नाले के भन्छ, म उहाँलाई चिन्दिनँ थिएँ, तर जसले मलाई पवित्र आत्मा के अरे मलाई बप्तिस्मा दिन पठाउनु भयो, जसमाथि ढुकुर आउँदै गरेको देख्छौ, उहाँ नै मसीह हुनुहुन्छ भनेर पवित्र आत्माले भन्नुभएको थियो, होइन? अनि उसले के भन्छ भनेदेखि मैले देखेँ, उहाँमाथि ढुकुर आउँदै गरेर बस्दै गरेको मैले देखेँ, अनि उहाँ नै मसीह हुनुहुन्छ भनेर मैले भनेको छु भनेर यहाँनिर यूहन्नाले भन्दैछ। हेर्नुहोस्, परमेश्वरको राज्यमा तपाईँ र मलाई यो संसारको उत्पत्तिभन्दा पहिल्यै तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो स्थानीय मण्डलीमा, सेवकाईमा, टिममा, जुन स्थानमा, जुन आयाममा परमेश्वरले तपाईँ र मलाई पठाउनु भएको छ, त्यो आयामलाई तपाईँ र मेरो जिम्मेवारीलाई, तपाईँ र मेरो वरदानलाई, तपाईँ र मेरो बोलावटलाई, स्थानलाई तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। अनि यहाँनिर यूहन्नाले गरेको जस्तो चाहिँ के गर्नुपर्छ भन्दाखेरि उसले चाहिँ ख्रिस्ट येशू उहाँ हुनुहुन्छ भनेर उसले पोइन्ट आउट गरेको छ, होइन? म उहाँलाई चिन्दिनँ थिएँ, तर उहाँ चाहिँ जसलाई मलाई चाहिँ परमेश्वरले पानीको बप्तिस्मा दिन पठाउनु भयो, जसमाथि ढुकुर आउँदै गरेको पवित्र आत्माको रूपमा देख्छौ, उहाँ चाहिँ पवित्र आत्माले बप्तिस्मा दिने हुनुहुन्छ भनेर चाहिँ यहाँ के गरेको छ भन्दाखेरि बप्तिस्मा दिने यूहन्नाले पहिचान गरेको छ, होइन? अनि आज स्थानीय मण्डलीमा, परिवारमा, सेवकाईमा तपाईँ र मेरो स्थान के हो, अरूको स्थान के हो? जब तपाईँ र मैले एउटा परिवारमा, एउटा स्थानीय मण्डलीमा जब तपाईँ र मलाई स्वर्गले दिएको स्थानलाई पहिचान गर्छौँ, अनि मात्र हामी ठिक तरिकाले पृथ्वीमा के गर्न सक्छौँ भन्दाखेरि चल्न सक्छौँ। अहिलेको सबैभन्दा ठुलो प्रब्लम, अहिलेको ठुलो समस्या भनेको के हो भन्दाखेरि हामी त्यो किसिमले चल्दैनौँ। हामी होइन आफ्नो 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 स्थानलाई पनि हामी बुझ्दैनौँ, अरूको स्थानलाई पनि हामी थाहा पाउँदैनौँ, अर्डरमा हामी चल्न सक्दैनौँ। हेर्नुहोस्, हामी सबैलाई पहिलो हुन मन लाग्छ, होइन? हामी सबैलाई फर्स्ट हुन मन लाग्छ। मान्छेको नेचरै त्यो होइन र? मान्छेको स्वभावै त्यो हो नि त, सबैलाई ठुलै हुन मनपर्छ नि त। हामी आदमबाट आएको स्वभाव होइन? तर परमेश्वरको राज्य त्यसरी चल्दैन। परमेश्वरले स्थानीय मण्डलीमा जसलाई अगुवाहरूको रूपमा, पिताहरूको रूपमा परमेश्वरले त्यो स्वर्गले दिएको छ, अनि त्यो व्यक्तिहरूलाई जसलाई जुन स्थान दिएको छ त्यो स्थान पहिचान गरेर त्यस अनुसार जब तपाईँ र म चल्छौँ, अनि स्वर्गको राज्य चाहिँ ठिक तरिकाले चल्छ। हेर्नुहोस्, यहाँनिर तपाईँ र मैले एकदमै ज्यादा होइन, तपाईँ र मैले कोसिस गरेर, मेहनत गरेर, परिश्रम गरेर, मेहनत र परिश्रम र कोसिसको आफ्नै क्षेत्र छ, त्यहाँनिर परमेश्वरले इनाम दिनुहुन्छ। तर जसलाई परमेश्वरले जुन स्थानमा स्वर्गले अलरेडी पहिल्यै परमेश्वरले योजना गर्नुभएको छ, त्यो स्थान चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। आत्मिक पिताहरूको बारेमा हामीले बुझ्दै गर्दाखेरि यो कुराहरू महत्त्वपूर्ण छ। अब अर्को एउटा खण्ड म तपाईँहरूको बिचमा राख्छु। यहाँनिर मत्ती 22:42-45 त्यहाँनिर एउटा कुरा गरिएको छ। हेर्नुहोस् है, यो पहिचान गर्ने कुरा। अहिले विश्वव्यापी मण्डलीमा, अहिले सेवकाईमा यो ठुलो प्रब्लम छ स्थानीय मण्डलीहरूमा। हेर्नुहोस्, हामीले चाह्यौँ भने स्थानीय मण्डलीमा अहिले हामीले भने को को अगुवा हुन चाहनुहुन्छ, को को गर्न चाहन्छन्, प्रायः सबैले म चाहन्छु भन्छन्, होइन? नभने तापनि उनीहरूको इच्छा चाहिँ हुन्छ, नराम्रो होइन। फेरि त्यो बाइबलले भन्छ कसैले होइन, कसैले चाहिँ एल्डर्सको चाह गर्छ भने त्यो नराम्रो होइन भनेको छ। तर उनीहरू के हुनु पर्यो? प्रिपेयर हुनु पर्यो, उनीहरू तयारी हुनु पर्यो, उनीहरूको जीवनमा बोलावटहरू हुनु पर्यो, होइन? अनि यहाँनिर यसरी लेखिएको छ, यहाँनिर के भनेको छ भन्दाखेरि मत्ती 22:42-45 ख्रिस्टको विषयमा तिमीहरू के ठान्छौ, ऊ कसको पुत्र हो? तिनीहरू उनलाई भने दाउदको पुत्र। यहाँ येशू ख्रिस्टले मानिसहरूलाई प्रश्न गर्दै हुनुहुन्छ, सोध्दै हुनुहुन्छ, दाउदको पुत्र। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, त्यसो भए दाउदले आत्मामा प्रेरणा पाएर उसलाई प्रभु भनी कसरी पुकार्न सक्छन् त? उनी पुकार्न सक्छन्। उनी भन्छन्, परमप्रभुले मेरा प्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुलाई तिम्रा खुट्टाको पैताला मुनि राख्दिनँ। यदि दाउदले उसलाई प्रभु भन्छन् भने ऊ कसरी तिनको पुत्र हुन्छन्? हेर्नुहोस् है, यहाँनिर म एउटा प्रिन्सिपल यहाँ तपाईँहरूको बिचमा म राख्न खोजिराखेको छु, होइन? इङ्ग्लिसमा यसरी भन्न सकिन्छ। यो चाहिँ भजन सङ्ग्रह 110:1 यो कुरा गरिएको छ। दाउदले, David in the spirit call him Lord. अर्को शब्दमा भन्दाखेरि दाउदले चाहिँ आत्मामा, पवित्र आत्माले भरिएर आत्मामा भएर चाहिँ उसले के भनेर उसले घोषणा गरे भन्दाखेरि, परमप्रभुले मेरा प्रभुलाई, यहोवा परमेश्वरले मेरा प्रभुलाई भन्नुभयो। यो चाहिँ ख्रिस्टको बारेमा भनेको हेर्नुहोस्। यहाँ दाउदले चाहिँ आत्मामा भएर अन्त उसले ख्रिस्टलाई देखेको छैन। ख्रिस्ट चाहिँ दाउदको लगभग 1000 वर्ष पछाडि मात्रै पृथ्वीमा आउनुभयो, तर ऊ एउटा अगमवक्ता भएको कारणले गर्दाखेरि यहाँनिर येशूले के भन्दै हुनुहुन्छ भन्दाखेरि, ख्रिस्टको बारेमा प्रश्न गर्दै गर्दाखेरि दाउदले पहिल्यै 1000 वर्ष अगाडि नै आत्मामा भएर दाउदले येशू ख्रिस्टलाई मेरो प्रभु भनेर भनिसकेका छन्। My lord, होइन, my अदोनाई भनेर भन्छ भनेका छ। आत्मामा भएपछि मात्रै दाउदले चाहिँ के गरेका छन्? आत्मामा भएपछि, आत्माको भरपुरीमा, आत्माको अगुवाईमा चल्दाखेरि मात्रै दाउदले चाहिँ येशूलाई 1000 वर्ष अगाडि पृथ्वीमा आउनुभन्दा पहिल्यै आत्मामा चाहिँ येशूलाई, ख्रिस्टलाई, मसीहलाई चाहिँ my lord, my Adonai भनेर भनिसकेका छन्। मान्छेले चाहिँ के भन्थे भन्दाखेरि, ख्रिस्ट चाहिँ को त भन्दाखेरि दाउदको पुत्र भन्थे, होइन? दाउदको पुत्र हो उहाँ, दाउदको पुत्र हो भनेर भन्ने त्यो बेलामा चलन थियो, होइन? अनि यहाँनिर चाहिँ येशू आफैले के भन्नुहुन्छ भन्दाखेरि दाउद आफैले येशूलाई, ख्रिस्टलाई, मसीहलाई मेरो प्रभु भनेर भनेको छ, होइन? मेरो प्रभु भनेर भनेको छ। आत्मामा प्रेरणा पाएर, आत्मामा भएर, David in the spirit call him Lord, आत्मामा भएर चाहिँ दाउदले येशूलाई अथवा मसीहलाई लर्ड भनेर भनेको छ त्यहाँनिर। त्यही बेलामा येशू चाहिँ, होइन, यहाँ मान्छेहरूले के भन्दै थिए भन्दाखेरि दाउद चाहिँ, येशू चाहिँ दाउदको पुत्र भनेर भनिराखेका थिए। त्यसको अर्थ के हो भन्दाखेरि चाहिँ येशूभन्दा दाउद ठुलो भयो नि त मान्छेको नजरमा, होइन र? हेर्दाखेरि संसारमा के हुन्छ भन्दाखेरि पिता के अरे पुत्रभन्दा त पिता नै अलिकति महान होला नि त, ठुलो होला नि त दर्जामा त, होइन र? हो कि होइन? यहाँनिर चेला के यहाँनिर त्यो बेलाका के अरे इजरायलीले के भन्थ्यो भन्दाखेरि येशू दाउदको पुत्र हो। त्यसको मतलब होइन दाउद चाहिँ महान हो, येशूभन्दा महान हो, होइन, ख्रिस्टभन्दा महान हो भनेर त्यो एउटा त्यो प्रकारको शिक्षा त्यहाँनिर, त्यो प्रकारको चलन त्यहाँनिर थियो। अनि यहाँनिर येशूले चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि उनीहरूको त्यो सोचाइलाई, उनीहरूको डक्ट्रिनलाई, उनीहरूको त्यो भनाइलाई चाहिँ यहाँनिर दाउदले के अरे यहाँनिर येशूले करेक्ट गर्दै हुनुहुन्छ। तिमीहरू येशूलाई अथवा ख्रिस्टलाई दाउदको पुत्र भन्छौ, दाउदभन्दा अलिकति सानो भनेर दाउदको चाहिँ पुत्र, येशूको ख्रिस्टको चाहिँ पिता चाहिँ दाउद भनेर भन्छौ, तर दाउदले त 1000 वर्ष अगाडि नै ख्रिस्टलाई मेरो प्रभु, my lord, my Adonai भनेर भनिसकेका छन्। त्यो चाहिँ आत्मामा भएर भनेर भनिसकेका छन्। हेर्नुहोस्, यहाँनिर ख्रिस्ट येशूले के गर्दै हुनुहुन्छ? ख्रिस्ट येशूले चाहिँ स्वर्गको अर्डरलाई, स्वर्गको पहिचानलाई यहाँनिर ख्रिस्ट येशूले चाहिँ उहाँले के गर्दै हुनुहुन्छ? स्थापित मानिसहरूको बिचमा गर्नुहुन्छ। मान्छेले के भने? दाउदको पुत्र भने। यहाँनिर येशूले के भन्दै हुनुहुन्छ भन्दाखेरि दाउदले त पहिल्यै 1000 वर्ष अगाडि नै आत्मामा भएर त ख्रिस्ट येशूलाई मेरो होइन मेरो प्रभु भनेर भनिसकेका छन्। आत्मामा भएर, हेर्नुहोस्, आत्मामा भएर। अनि तपाईँ र मैले अलिक तलतिर हेऱ्यौँ भने पहिलो कोरिन्थी 12:3 यसरी लेखिएको छ, यसकारण तिमीले यो कुराहरू बुझेको म चाहन्छु कि परमेश्वरको आत्माद्वारा बोल्ने कसैले येशू श्रापित हो भनेर भन्दैन, अनि पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भन्न सक्छ। हेर्नुहोस् है, अब यहाँ पावलले के भन्दैछ भन्दाखेरि अघिको होइन यहाँनिर चाहिँ येशूले भन्नुभएको दाउदले आत्मामा भएर येशूलाई प्रभु भनेर भने। अनि यहाँनिर पावलले के भन्दैछ भन्दाखेरि परमेश्वरको आत्माद्वारा बोल्ने कसैले पनि येशूलाई श्रापित भन्दैन, अनि पवित्र आत्माद्वारा बाहेक कसैले येशूलाई प्रभु भनेर भन्दैन भनेर भनेको छ। हेर्नुहोस्, अर्को शब्दमा भनेर भन्दै गर्दाखेरि आत्मामा भरपुर हुने मान्छे, आत्मामा चिन्ने मान्छे, आत्मामा हिँड्ने मान्छे, आत्माको दुनियाँलाई स्वीकार गर्ने मान्छेले मात्रै पनि आज येशूलाई प्रभु भन्दो रहेछ भने परमेश्वरले तपाईँ र मलाई परिवारमा, स्थानीय मण्डलीमा, मिनिस्ट्रिजमा, टिममा परमेश्वरले जुन तपाईँ र मलाई स्थानमा राख्नु भएको छ, त्यो स्थानको पहिचान पनि जब दाउदले जस्तो आत्मामा तपाईँ र म हिँड्यौँ भने, आत्माको भरपुरीमा तपाईँ र मैले पत्ता लगायौँ भने मात्रै आज तपाईँ र मैले हाम्रो स्थानीय मण्डलीमा के गर्ने रहेछौँ? हाम्रो आफ्नो यहाँ यूहन्नाले गरेको जस्तो म चाहिँ उजाड स्थानमा कराउनेको आवाज हुँ, म मसिह होइन भनेर उसले स्वीकार गरेको छ। मसिह चाहिँ आउँदै हुनुहुन्छ भनेर येशूलाई देखाएर चाहिँ उसले चाहिँ के गरेको छ भन्दाखेरि उहाँ मसिह हुनुहुन्छ भनेर भनेको छ। आज स्थानीय मण्डलीमा, मिनिस्ट्रिजमा, टिममा चाहिँ आत्माको भरपुरीमा, आत्मामा हुने मान्छेले मात्रै येशूलाई प्रभु भन्न सक्छ र ख्रीष्ट येशूले जुन स्थानमा राख्नुभएका, वरदानमा राख्नुभएका, बोलावटमा राख्नुभएका हाम्रा स्थानीय मण्डलीका, परिवारका, टिमका, मिनिस्ट्रिजका मानिसहरू हुनुहुन्छ। हामी आफ्नो स्थान पनि स्वीकार गर्दो रहेछौँ र अरूको स्थानलाई पनि स्वीकार गर्दो रहेछौँ, होइन? यहाँनिर परमेश्वरको वचनलाई कनेक्ट गर्दै गर्दाखेरि हेर्नुहोस् है, कतिले बुझ्नुभयो बुझ्नु भएन। यहाँनिर यो गहिरो रहस्यको कुरा यहाँनिर छ, हेर्नुहोस् है। तपाईँ र मैले आफूलाई किन उचाल्छौँ, आफ्नो स्थानलाई किन देख्दैनौँ भन्दाखेरि हामी शरीरमा चल्दैछौँ, आत्मामा छैनौँ। अर्कोको वरदानलाई र स्थानलाई मण्डलीमा, परिवारमा र मिनिस्ट्रिजमा हामी किन पहिचान गर्दैनौँ, स्वीकार गर्दैनौँ भन्दै गर्दाखेरि चाहिँ हामी चाहिँ शरीरमा छौँ, आत्मामा छैनौँ। आत्मामा हुने मान्छेले मात्रै दाउदले जस्तो येशूलाई प्रभु भनेर भन्न सक्छ। आत्मामा हुने मान्छेले मात्रै येशूलाई प्रभु भनेर भन्न सक्छ भनेर यहाँ पावलले पहिलो कोरिन्थी 12:3 भनेको छ। आत्मामा हुनेले, परमेश्वरको आत्मामा बोल्नेले कसैले येशूलाई श्रापित भन्दैन, अनि पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हो भनेर भन्छ भनेर भन्दै गर्दाखेरि आत्मामा चल्ने मान्छेले मात्रै येशूलाई मेरो प्रभु, मेरो मालिक, मेरो अदोनाई भनेर भन्छ। अनि त्यसरी नै बडी अफ क्राइस्टमा, ख्रीष्ट येशूको देहमा परमेश्वरले हरेक अङ्गलाई आफ्नो आफ्नो ठाउँमा राख्नु भएको छ र हामीलाई पनि आफ्नो ठाउँमा राख्नु भएको छ। त्यो सबै कुराको अर्डरलाई पहिचान चाहिँ आत्मामा भरिएका, आत्मामा हिँड्ने, आत्मामा चल्ने मानिसहरूले मात्रै त्यो कुराको पहिचान गर्न सक्छन्। हेर्नुहोस्, अनि आज स्थानीय मण्डलीमा, परिवारमा, मिनिस्ट्रिजमा किन हामी होडबाजी गर्छौँ, किन चल्दैनौँ, किन हामी सबैजना चाहिँ तछाड मछाड गर्छौँ भन्दाखेरि यो चाहिँ के हो भन्दाखेरि हामीले येशूलाई प्रभु भनेका छैनौँ, हामी आत्मामा हिँडेका छैनौँ, आत्माले भरिएका छैनौँ, हामी आत्मामा चलेका छैनौँ। स्थानीय मण्डली, त्यो परिवार, त्यो व्यक्ति जसले आफ्नो आफ्नो स्थानलाई पनि बुझेको छैन, देखेको छैन, अरूको स्थानलाई पनि उसले देखेको छैन। यहाँनिर बप्तिस्मा दिने यूहन्नाले के भनेको छ भन्दाखेरि, उसले चाहिँ यहाँनिर के भनेको छ भन्दाखेरि, मैले पहिला चिन्दिनँ थिएँ, अब मैले देख्छु भनेर भनेको छ। हेर्नुहोस्, तपाईँ र मैले होइन, अब चाहिँ मैले उहाँलाई पहिचान गरेँ, मैले देख्छु अब चाहिँ, होइन, मैले देखेँ उहाँ मसिहा हुनुहुन्छ, किनभने उहाँबाट उहाँमाथि चाहिँ ढुक्कुर पवित्र आत्माको रूपमा आउनुभयो, उहाँ चाहिँ मसिहा, मैले उहाँलाई चिन्दिनँ थिएँ। यहाँनिर बप्तिस्मा दिने यूहन्नाले म चिन्दिनँ भन्दै गर्दाखेरि शरीरमा नचिनेको होइन। मरियम र इलिजाबेथ त नातेदारहरू थिए, होइन? तपाईँ र मलाई थाहा छ नि त, भेट्न जाँदाखेरि चाहिँ लुकाको सुसमाचार हामी के देख्छौँ भन्दाखेरि मरियमले इलिजाबेथलाई भेट्न जाँदै गर्दाखेरि त्यो बेलामा के भनिन्थ्यो भन्दाखेरि सालोम भन्ने चलन थियो। सालोम मात्रै सुनेका थिए, गर्भको बालक चाहिँ उफ्रियो भनेर भन्छ। हेर्नुहोस्, उनीहरू नातेदार थिए। साइनोले साँच्चै भन्दाखेरि यूहन्ना चाहिँ दाइ थिए, होइन, 6 महिना अगाडि चाहिँ जन्मेको दाइ थियो भने येशू ख्रीष्ट चाहिँ भाइ थियो। हेर्नुहोस्, अनि उनीहरू नातेदारहरू थिए, उनीहरूको चिनजान थियो। तर यहाँनिर यूहन्नाले के भन्दैछ भन्दाखेरि साइनोले भाइ भए तापनि, नातेदार भए तापनि स्वर्गले चाहिँ यूहन्नालाई परमप्रभुको बाटो तयार पार्नको लागि परमेश्वरले पठाउनु भएको थियो। उसले त्यति नै मात्रै गर्न सक्यो। यूहन्नाले पछि गएर यहाँनिर के भन्छ भन्दाखेरि, यहाँनिर के भन्दैछ भन्दाखेरि 3:27 यूहन्नाले जवाफ दिएर भने स्वर्गबाट मानिसलाई नदिएसम्म त्यसले केही पनि पाउन सक्दैन। यूहन्ना आफैले भनेको छ, हेर्नुहोस्, स्वर्गबाट एउटा व्यक्तिले नदिएसम्म उसले केही पनि पाउन सक्दैन। स्वर्गले यूहन्नालाई दिएको के थियो भन्दाखेरि स्वर्गबाट उसलाई त्यही कुराको लागि पठाएको थियो, आफ्नो भाइ भए तापनि येशूलाई मसीहको रूपमा पहिचान गराउनु पर्ने थियो, तर उसले चिनेको थिएन। पहिला आफ्नो एउटा भाइको रूपमा मात्रै उसले देखेको थियो। तर परमेश्वरले यूहन्नालाई बप्तिस्मा दिनको लागि, ऊ एउटा अगमवक्ता थियो, उसलाई पठाउँदै गर्दाखेरि परमेश्वरले के भन्नुभएको थियो भन्दाखेरि एकजना इजरायलमा खडा हुन्छ अनि तिमीले बप्तिस्मा दिँदै गर्दाखेरि एकजनाकोमा चाहिँ ढुकुर आउँछ पवित्र आत्माको रूपमा, त्यो चाहिँ मसीह हो है भनेर परमेश्वरले भन्नुभएको थियो। येशू नै हो, यही व्यक्ति हो भनेर परमेश्वरले डाइरेक्ट रूपमा भन्नुभएको थिएन। त्यही भएर यूहन्नाले म चिन्दिनँ थिएँ भनेर भन्छ। आफ्नो भाइलाई, नातेदार भाइलाई उसले चिनेको थिएन। येशूकै आफ्नै भाइहरूले पनि हुन त येशूलाई पहिचान गरेनन्। पछि याकुबले चाहिँ, याकुबसँग चाहिँ येशू ख्रिस्ट बौरी उठिसके पछाडि येशू देखा परेपछि मात्रै याकुबले चाहिँ पहिचान गरेर होइन, ऊ चाहिँ याकुब चाहिँ एउटा प्रेरितको रूपमा यरूशलेमको मण्डलीमा खडा भएर बस्यो। हेर्नुहोस्, त्यसकारण यदि तपाईँ र म परमेश्वरको राज्यमा ठिक तरिकाले चल्ने हो भने, सेवकाई ठिक तरिकाले गर्ने हो भने, स्वर्गले हामीले दिएको अथोरिटी अनुसार, अधिकार अनुसार, राखेको स्थान अनुसार आफू पनि चल्ने र अर्काको पनि, अरूको पनि हामीले देख्ने हो भने चाहिँ हामी आत्मामा हिँड्नुपर्छ। आत्माले मात्र देखाउँदछ, जसरी यूहन्नालाई चाहिँ यहाँ चाहिँ परमेश्वरले देखाउनु भएको थियो। हेर्नुहोस्, आत्मामा हिँड्ने मान्छेले मात्रै येशूलाई प्रभु भन्न सक्छ र उहाँको शरीरका मानिसहरूलाई पहिचान गर्न सक्छ। हेर्नुहोस्, नत्र भने के हुन्छ भने नि, म अलिक सिनियर हो, म अलिक पुरानो विश्वासी हो, म अलिक पास्टर भएको, म अगुवा भएको अलिक धेरै भयो, अलिक थियोलोजी पनि धेरै पढाएको छु, जानेको छु, अलिक मै चाहिँ सिनियर हुनुपर्ने, यही त छ नि अहिले होइन मण्डलीमा, होइन? म पुरानो हो, धेरै भयो क्रिस्चियन भएको, अलिक म सिनियर हुनुपर्ने, अलिक बढी जानेको छु मैले, होइन? आर्मी हो भने ऱ्याङ्कमा अलिक बढी मेरो हो, संसारमा अलिक बढी मैले यसो गरेको छु, म सिनियर हो, होइन? मै चाहिँ अलिक ठुलो हुनुपर्छ, मलाई मान्नुपर्छ भएको यो होइन र अहिले हाम्रो चर्चहरूमा, स्थानीय मण्डलीमा, होइन? अब अझ झन् अहिले अब प्रेरित र अगमवक्ताको कुरा गर्दाखेरि त अब बाइबलले के भनिदियो भने, पहिलो कोरिन्थी 12:28 के भनिदियो भने, अब परमेश्वरले भनेको कुरा हो यो फेरि है। अहिले ठुलो यो पञ्चदलीय सेवकाईमा एउटा चाहिँ भइराखेको कुरा चाहिँ के छ भन्दाखेरि पहिलो कोरिन्थी 12:28 पावलले लेखेको आत्मामा, हेर्नुहोस् है, अब यो आत्मामा लेखेको कुरा हो। अघि भने आत्मामा हुनेले मात्रै येशूलाई प्रभु भन्न सक्छ, आत्मामा हुनेले मात्रै पहिचान गर्छन्, आत्मामा देखिने कुरा हो यो। अनि पावलले पनि पहिलो कोरिन्थी 12:28 लेख्दाखेरि यस्तो लेखिदिए आत्मामा भएर, परमेश्वरले मण्डलीमा पहिलो प्रेरित, दोस्रो अगमवक्ता, तेस्रो शिक्षकले। अब समस्या परिगयो यहाँनिर हेर्नुहोस्, होइन? यो आत्मा, परमेश्वरको आत्माले पावलले लेखे, परमेश्वरको राज्यको, स्थानीय मण्डलीको परमेश्वरको राज्यको ढाँचालाई लेखिदियो, होइन? पावलले लेख्यो किनभने आत्माले उसलाई अगुवाई गरेको थियो, लेखिदियो मण्डलीको ढाँचा यो हो भनेर। तर अब तपाईँ र मलाई के पर्छ भन्दाखेरि चाहिँ हाम्रो मण्डलीको लिडरसिपको स्ट्रक्चर चाहिँ कस्तो छ, अघि मैले भने म अलिक बाठो हुँ, म अलिक थियोलोजी गरेको छु, म अलिक पुरानो हो, अलिक मैले अनुभव गरेको पनि धेरै भयो, होइन? म अलिक जान्ने हुँ, मसँग अलिक धन सम्पत्ति छ, म अलिकति वो हो, अलिक यस्तो हो, म पहिला हुँ, मैले यस्तो गरेँ, होइन? अलिकति यस्तै कुराहरू, म चाहिँ सिनियर हो, म चाहिँ सिनियर हुनुपर्छ, म चाहिँ एकदमै माथि हुनुपर्छ। हाम्रो ढाँचाहरू यसरी चलेको छ, होइन? यहाँनिर चाहिँ फेरि परमेश्वरको वचनमा के देख्छौँ भन्दाखेरि मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू भनेर पावलले आत्मामा यो कुराहरू गरेको छ, आत्माको इन्सपाइरेसनमा लेखेको। अब यो कुरा स्वीकार गर्नलाई मण्डलीमा कोही एउटा व्यक्ति प्रेरित अथवा अगमवक्ता परमेश्वरले खडा गर्नुभयो, होइन? कोही अब त्यो त दिनेवाला येशू हुनुहुन्छ, उहाँले दिने कुरा भयो। अब सुरु भयो भने मण्डलीमा समस्या हुन्छ। अहिले भइराखेको यही छ, हामी मान्दैनौँ, पत्याउँदैनौँ। कसले पत्याउँछ भन्दाखेरि जो मान्छेले दाउदले जस्तो आत्मामा हिँड्ने मान्छे, आत्मामा जिउने मान्छेले चाहिँ येशूलाई नदेखे तापनि 1000 वर्ष अगाडि नै my Adonai, होइन? मान्छेले चाहिँ के भनेदेखि यो दाउदको पुत्र है, उहाँ चाहिँ दाउद चाहिँ पहिला आएको हो, पिता हो, दाउदबाटै जन्मेको हो, दाउदकै सन्तान हो, त्यही भएर दाउदको पुत्र भनेर मानिसहरूले भने। तर दाउदले के भन्यो भन्दाखेरि 1000 वर्ष अगाडि नै आत्मामा भएर चाहिँ मेरो प्रभु भनेर, होइन, उसकै आफ्नो सन्तानलाई, उसकै आफ्नो सिडलाई, 1000 वर्ष पछाडिको उसकै आफ्नो डिएनएलाई एउटा, होइन, एउटा सन्तानलाई चाहिँ उसले के भनिसकेको छ भन्दाखेरि येशूलाई चाहिँ मेरो प्रभु हो, मेरो प्रभु हो भनेर दाउदले भनेको छ। येशू त दाउदकै सन्तान हो नि त, दाउदबाटै 1000 वर्ष पछाडि जन्मेको हो नि त, होइन र? दाउदकै वंश हो नि त, होइन र? तर अलरेडी उसले के भनेको छ भन्दाखेरि चाहिँ 1000 वर्ष अगाडि उहाँ चाहिँ मेरो एउटा ख्रिस्ट हुनुहुन्छ, मसीह हुनुहुन्छ, येशू आउनुहुन्छ, उहाँ चाहिँ मेरो चाहिँ मैले देखेँ, म आत्मामा थिएँ, मैले देखेँ, उहाँ चाहिँ मेरो सन्तान, मेरो बिउ, होइन, मेरो वंश मात्रै होइन, उहाँ चाहिँ मेरो प्रभु हो, मेरो पनि उहाँ चाहिँ प्रभु हो, मभन्दा 1000 वर्ष पछाडि आए तापनि उहाँ चाहिँ मेरो प्रभु हो भनेर उसले के गर्यो भन्दाखेरि स्वीकार गरे। हेर्नुहोस्, आत्मामा हुने मान्छे दाउदले आत्मामा भएर स्वीकार गरे भनेको छ। हेर्नुहोस्, अब तपाईँ र मेरो मण्डलीमा एउटा भर्खरै यौन जन्मिँदै गरेको, हुर्किँदै गरेको प्रेरित अगमवक्ताले दिने भयो भने, होइन, अब समस्या परिजान्छ। अहिले कसलाई समस्या पर्दैन भन्दाखेरि आत्मामा डुबेको मान्छे, आत्मामा हिँडेको मान्छे, होइन, आत्मामा चल्ने मान्छेलाई मात्रै परमेश्वरले निर्णय गर्नुभएको हो, यो मेरो जिम्मेवारी हो, म स्वीकार गर्छु भन्छ। हेर्नुहोस्, त्यही भएर हामी एकदमै अहिले पुरानो मान्छे, सिनियर मान्छेलाई मात्रै हामी मान्न तयार छौँ। धेरै बुढो मान्छेहरूलाई उ गर्नलाई प्रेरित मान्न तयार छौँ, अगमवक्ता मान्न तयार छौँ, होइन, अरू मान्न तयार छौँ। हामीहरूलाई मान्दैनौँ। परमेश्वरको राज्य त्यसरी चल्दैन। अहिले धेरै मण्डलीमा अहिले भइराखेको चाहिँ त्यही हो। हेर्नुहोस्, अहिले भइराखेको त्यही हो। अनि यही किसिमले पनि तपाईँ र मैले के गर्न सक्छौँ भन्दाखेरि तपाईँ र मैले हाम्रो स्पिरिचुअल परमेश्वरले तपाईँ र मलाई फादरिङ गर्नका लागि, आत्मिक रूपमा फादरिङ गर्नका लागि परमेश्वरले दिनुभएका हाम्रो स्पिरिचुअल फादर्सहरूलाई, जसलाई परमेश्वरले पिताको आयाममा खडा गर्नुभएको छ, उनीहरूलाई हामीलाई पहिचान गर्ने। हेर्नुहोस्, पहिचान गर्नका लागि आत्मामा पहिचान गर्ने, शरीरमा होइन। सबै कुराहरू स्पिरिचुअली कनेक्ट हुन्छ। हेर्नुहोस्, यदि हामी आत्मामा छौँ भने यूहन्नाले जस्तो देख्छौँ। हेर्नुहोस्, यदि हामी शरीरमा छौँ भने कहिले देख्दैनौँ, स्वीकार गर्दैनौँ, अनि त्यहाँदेखि कहिले पनि परमेश्वरको राज्य अगाडि बढ्दैन। शरीरमा उनीहरूले आफ्नो स्थान पनि थाहा पाउँदैनन्, आफ्नो जिम्मेवारी पनि थाहा पाउँदैनन्, अर्काको जिम्मेवारी पनि उनीहरूले ओगट्ने कामहरू गर्छन्। हेर्नुहोस्, अनि परमेश्वरले के गर्नुपर्ने हुन्छ कि परमेश्वर त्यहाँनिर काम गर्न सक्नुहुन्न। अहिले धेरै सेवकहरू, स्थानीय मण्डलीहरू त्यो अवस्थामा आइराखेको छ। पहिचान हेर्नुहोस्, किनभने परमेश्वरले आफ्नो शरीरलाई, होइन, आफ्नो अङ्गलाई जसलाई जुन ठाउँमा राख्नुपर्ने परमेश्वरले राख्नुभएछ। माथिबाट स्वर्गले एउटा व्यक्तिलाई नदिएसम्म हुँदै हुँदैन। हेर्नुहोस्, तपाईँ र मैले तछाड मछाड गरेर आउने कुरा होइन यो पृथ्वीमा। पृथ्वीमा तपाईँ र मैले चाहिँ के गर्ने कुरा भन्दाखेरि स्वीकार गर्ने हो, यो चाहिँ एक्सेप्ट गर्ने हो। आत्मामा भएर हामीले भन्नुपर्छ, यस प्रभु, होइन, यस यो म स्वीकार गर्छु, यस यो मेरो ब्रदर चाहिँ मेरो जिम्मेवारी यो, मेरो भाइको जिम्मेवारी यो, मेरो बहिनी, मेरो मान्छेहरू, होइन, ऊ उमेरले मभन्दा सानो छ, होइन, ऊ त्यति जान्दैन होला, तर स्वर्गले उसलाई यो जिम्मेवारी दिएको छ, म स्वीकार गर्छु। आत्मामा हुने मान्छेले मात्रै यो कुराहरू गर्न सक्छ। हेर्नुहोस्, शरीरका कुरा खोजी गर्ने मान्छेले यो कुराहरू गर्न सक्दैन। म एउटा तपाईँलाई उदाहरण दिएर म लगभग अब अन्त गर्छु। एकजना प्रभुको दासलाई मैले 2011-12तिर, अलिक म नयाँ नयाँ थिएँ, यङ थिएँ म त्यो बेलामा, ट्रेनिङ र डेभलपमेन्टमै थिएँ त्यतिखेर। एउटा प्रभुको दासलाई मलाई परमेश्वरले ट्रेनिङ दिनका लागि परमेश्वरले मलाई हङकङमा परमेश्वरले प्रबन्ध गर्नुभयो। एउटा यस्तो खालको सिचुएसन आयो, मलाई एकजना व्यक्तिले सोध्यो, उहाँ चाहिँ को, तेरो को भनेर सोध्यो क्या मलाई। अब एउटा एकदमै थर्ड पर्सनले, एकदमै टाढोको मान्छेले, उहाँहरू चाहिँ एउटा सँगै होटलमा बस्दै गर्दाखेरि तिम्रो को हो भनेर सोध्यो मलाई। अनि त्यहाँदेखि मलाई थाहा थियो त्यो मान्छे चाहिँ मेरो साथी होइन भनेर, मलाई थाहा थियो उहाँ चाहिँ मेरो स्पिरिचुअल लिडर हो भनेर मलाई थाहा थियो।
उहाँले मलाई चाहिँ, उहाँ चाहिँ मेरो अगुवा हो भनेर मलाई थाहा थियो। तर मैले अब त्यो अक्रिस्चियन मान्छेले मलाई सोधेको कारणले गर्दाखेरि मेरो अगुवा हो भनेर, मेरो लिडर हो होइन, मेरो चाहिँ उहाँ चाहिँ मेरो अब भनौँ न त्यो बेलामा पास्टर भन्ने, अब त्यतिखेर हामीलाई त्यति थाहा थिएन होइन, मेरो पास्टर हो, मेरो अगुवा हो मैले भन्न सकिनँ। एउटा अक्रिस्चियनले मलाई सोधेको कारणले गर्दाखेरि मैले उसलाई के भने भन्दाखेरि उहाँ मेरो साथी हो भनेर भने, सुनेछ उहाँले। अनि त्यहाँदेखि उहाँले मलाई के गर्नुभयो भन्दाखेरि उहाँले मलाई भरे प्रश्न गर्नुभयो, म तेरो साथी हो भनेर प्रश्न गर्नुभयो। उहाँ अलिकति होइन, अब मलाई खतना गर्ने मान्छे हो होइन, प्राय पिताहरूले नै खतना गर्छ नि त, यहुदीको परम्परा अनुसार मलाई खतना गर्ने मान्छे हो उहाँ। पिताहरूले खतना गर्छ है, जसले तपाईँले मेरो जीवनमा डिसिप्लिन खतनाहरू गर्छ ती व्यक्तिहरू चाहिँ हामीलाई थाहा पाउनुपर्छ, उनीहरू हाम्रो पिताहरू हो। उनीहरू चाहिँ परमेश्वरको वचनद्वारा, व्यवहारद्वारा, विभिन्न कुराहरूद्वारा तालिम दिन्छ, खतनाहरू गर्छन्, हामीले थाहा पाउनुपर्छ। स्पिरिचुअल प्यारेन्ट्सको रूपमा, पिताको रूपमा परमेश्वरले हामीलाई ल्याउनु भएको छ है, त्यो तपाईँहरू मैले थाहा पाउनुपर्छ। मेरो खतना गर्ने मान्छे हो उहाँ होइन, म अलिकति मलाई होइन मेरो हृदय खतना गरिन आवश्यक थियो त्यो बेलामा। अनि मलाई स्ट्रेटली प्रश्न गर्नुभयो, म तेरो साथी हो भनेर भन्नु। मैले त बुझिगएँ, अब मैले त बुझिगएँ होइन। मलाई 3 पटक प्रश्न, म तेरो साथी हो प्रश्न गर्नुभयो। मैले होइन, अब के अरे तपाईँ मेरो साथी होइन, को म तेरो, तपाईँ मेरो स्पिरिचुअल लिडर हो उहाँ चाहिँ, तपाईँ चाहिँ मेरो, तैँले किन अघि त्यहाँ त्यसो भनिस्, त्यो मान्छेलाई तैँले किन चाहिँ त्यसो भनिस्। अब मलाई यस्तो अब बिग प्रब्लम भयो हेर्नुहोस् है, म एउटा ट्रेनिङ र डेभलपमेन्टको अर्ली पिरियडमा त्यो बेलामा थियो, 2011 सालतिरको कुरा हेर्नुहोस्। अनि त्यहाँदेखि उहाँले मलाई के गर्दै हुनुहुन्थ्यो भन्दाखेरि करेक्ट गर्दै हुनुहुन्थ्यो, मेरो सोचाइलाई, मेरो विचारलाई करेक्ट गर्दै हुनुहुन्थ्यो। हेर्नुहोस् होइन, मलाई थाहा थियो, स्पिरिचुअली थाहा थियो, उहाँ मेरो साथीको लेभलमा हुनुहुन्न, उहाँ चाहिँ मेरो एउटा स्पिरिचुअल लिडरको लेभलमा हुनुहुन्छ। हुनु पनि भोलि गएर उहाँले मलाई धेरै तालिमहरू दिनुभयो, धेरै कुराहरू अहिले मलाई सिकाउनु भयो उहाँले चाहिँ, धेरै कुराहरू उहाँबाट मैले सिकेँ, धेरै प्र्याक्टिकल कुराहरू मेरो जीवनमा अहिले, जो मेरो जीवनमा अहिले मलाई धेरै हेल्प भएको छ, कसरी सेवकाई गर्नुपर्छ, कसरी मान्छेहरूसँग डिल गर्नुपर्छ, कुन तरिकाले, मैले उहाँबाट धेरै कुराहरू सिकेँ। परमेश्वरले हरेक व्यक्तिलाई यसरी राख्नुहुन्छ। हेर्नुहोस्, त्यहाँनिर हाम्रा मानिसहरू हुन्छन्, टिमहरू हुन्छन्, मित्रहरू हुन्छन् त्यहाँनिर, तर परमेश्वरले त्यहाँनिर कोही हाम्रो लागि नेतृत्व गर्ने मान्छेहरू, ओभरसाइट गर्ने मान्छेहरू, कोही हाम्रो लागि त्यहाँनिर चाहिँ हामीलाई फादरिङ गर्ने मान्छेहरू, तालिम दिने मान्छेहरू परमेश्वरले राख्नु। तपाईँ र मैले आत्मामा हुने मान्छेले मात्रै यो कुराहरू थाहा पाउँछ होइन। फर इक्जाम्पलको लागि हाम्रो ध्रुव शिष्यज्यूको म सधैँ उदाहरण दिन्छु। उहाँलाई शरीरमा हेर्दाखेरि उहाँले आफूले भन्नुहुन्छ 4 फुट 6 इन्च भनेर भन्नुहुन्छ होइन। जसले उहाँलाई भेट्नुहुन्छ कसैले पनि पत्याउनुहुन्न उहाँलाई। हामी जहाँ जहाँ गयौँ उहाँलाई जक्कै भनेर नाम दिए। हाम्रो प्रेरित दिल्लीज्यूलाई थाहा छ होइन, फिजीमा जाँदाखेरि नपत्या जक्कै जस्तो लाग्यो भन्दाखेरि उहाँले होइन त्यहाँनिर सिधै बोल्नु भएको थियो, किनभने उहाँलाई पत्याउँदैन मान्छेको बाहिर फिजिकल रूपमा देख्दै गर्दाखेरि। हेर्नुहोस्, उहाँको फिजिकल रूपमा हेर्दै गर्दाखेरि कसैले पनि उहाँलाई त्यो किसिमले हेर्दैन, पत्याउँदैन होइन। तर उहाँलाई परमेश्वरले दिएको, नेपाली जगतमा दिएको आयामलाई तपाईँ र मैले हेऱ्यौँ भने उहाँले धेरै व्यक्तिलाई फादरिङ गर्दै हुनुहुन्छ, धेरै व्यक्तिलाई मेन्टरिङ गर्दै हुनुहुन्छ, धेरै व्यक्तिलाई उहाँले चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि बाटो देखाउँदै हुनुहुन्छ, धेरै चर्चहरूलाई उहाँले बाटो देखाउँदै हुनुहुन्छ। अहिले त्यो आयाम हो, परमेश्वरले नै स्वर्गले नेपाली जगतको लागि दिएको आयाम हो। प्रश्न चाहिँ के हो भन्दाखेरि त्यही भएर धेरैले उहाँलाई शरीरमा हेरेर जक्कै भन्छन् होइन, तर आत्मामा हुने मान्छेले उहाँको आयामलाई देख्छन्। हेर्नुहोस्, आत्मामा हुने मान्छेले मात्रै उहाँ को हुनुहुन्छ, परमेश्वरले उहाँलाई कुन आयाममा राख्नु भएको छ, कुन बोलावटमा राख्नु भएको छ, आत्मामा हुने मान्छेले देख्ने कुरा हो यो। शरीरमा हुने मान्छेले त जक्कैको रूपमा देखे, पत्याएनन्। आत्मामा हुने मान्छेले हेर्नुहोस्। त्यसकारण हाम्रो परिवारमा, स्थानीय मण्डलीमा, सेवकाईमा, टिममा जबसम्म तपाईँ र मैले हाम्रो स्थान र हामीलाई परमेश्वर दिएको, स्वर्गले दिएको स्थान, स्वर्गले दिएको जिम्मेवारी र अरूलाई दिएको जिम्मेवारीको स्पष्ट पवित्र आत्माद्वारा चाहिँ आत्मिक रूपमा तपाईँ र मैले परमेश्वरको डिजाइनलाई, परमेश्वरले दिनुभएको अङ्गलाई आँखाको आँखाको रूपमा, नाकलाई नाकको रूपमा, हातको हातलाई, अनि आफ्नो चाहिँ जिम्मेवारी जबसम्म थाहा पाउँदैनौँ, हामीले जहिले पनि के गर्छौँ भन्दाखेरि चाहिँ हामी गलत किसिमले चलिराखेका हुन्छौँ। हेर्नुहोस्, अहिलेको धेरै सेवकहरू, धेरै स्थानीय मण्डली चाहिँ गलत किसिमले चलिराखेको छ। यो पहिचान तपाईँ र मैले गर्नुहुन्छ। आत्मामा दाउदले के गरे भन्दाखेरि येशूलाई अथवा ख्रिस्टलाई प्रभु भनेर भने, होइन? परिवारको कुरा गर्दै गर्दाखेरि यो महत्त्वपूर्ण छ तपाईँहरू मेरो जीवनमा हो, होइन? हाम्रो परिवारमा, हाम्रो मण्डलीमा परमेश्वर तपाईँ मलाई कुन स्थान दिनुभएको छ? आज यति मात्रै तपाईँ र मैले पहिचान गरेर स्वीकार गर्न सक्यौँ भने यो पृथ्वीमा भएको यो मण्डली होइन, जति पनि स्थानीय मण्डली छ, यति आत्मामा हिँडेर पहिचान गर्न सक्यौँ भने 50% भन्दा बढी अहिलेको मण्डलीहरूमा जागृति आउँछ। हेर्नुहोस्, अहिले नआउने कारण त्यो टिमहरू किन मिल्दैन, किन छुट्छ, कुनै फुट्छ, चर्च किन फुट्छ? अहिले सबै ठुलो हुनु पर्यो, सबैलाई अधिकारै चाहियो, सबैलाई रुपियाँ पैसै चाहियो, सबैलाई होइन अब पहिचान चाहियो, होइन र? फुट्ने कारण त्यो हो नि त, अहिले गलत छ नि त, होइन? मिनिस्ट्री किन फुट्छ, टिम किन अगाडि बढ्न सक्दैन, एउटा परिवारमा किन झगडा हुन्छ, कारण यही कारणले हो नि त, होइन? हामीले पहिचान गर्न सकेनौँ, हामी आत्मामा छैनौँ, शरीरमा म ठुलो, तेरो मेरो धेरै, होइन, मेरो धेरै, मेरो जिम्मेवारी, यो मेरो यस्तो उस्तो यहाँ त्यहाँ, होइन? हामीले आफ्नो पनि देखेका हुँदैनौँ, अर्कालाई पनि हामीले गर्न दिइराखेका छैनौँ। हेर्नुहोस्, पहिचान गरिराखेका छैनौँ। कसरी परमेश्वरको राज्य अगाडि बढ्छ हेर्नुहोस् त। तपाईँ र मसँग वरदान हुँदैमा आफै परमेश्वरको राज्य अगाडि बढ्ने हो र? होइन नि। जब यी स्पिरिचुअल कुरालाई, आत्मिक स्ट्रक्चर्सहरूलाई, परमेश्वरले राख्नुभएका कुरालाई जब हामीले पहिचान गर्छौँ, किङडममा परमेश्वरको राज्यमा यी कुराहरू देख्छौँ, अनि परमेश्वरको राज्य चाहिँ अगाडि बढ्ने। हेर्नुहोस्, त्यसकारण म आज तपाईँलाई यी म राख्न चाहन्छु, होइन? म यही कुराहरू म गर्न चाहन्छु। परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ता, तेस्रो शिक्षकहरू राख्नुभयो। जबसम्म मण्डलीले यो कुरालाई पहिचान गर्दैन, जबसम्म मण्डलीमा यो कुरालाई स्वीकार गरिँदैन, त्यो व्यक्तिलाई पनि परमेश्वरलाई चलाउनुहुन्न, स्वीकार नगर्नेलाई, होइन? सबैभन्दा पहिला त जसले स्वीकार गर्दैन उसलाई चलाउनुहुन्न नि, उसको वरदान पनि परमेश्वरले के गरिदिनुहुन्छ भन्दाखेरि चलाउनुहुन्न, सटडाउन गरिदिनुहुन्छ परमेश्वरले। किन? किन भन्दाखेरि परमेश्वरले गरेको डिजाइनलाई, कामलाई उसले स्वीकार गरेन। हेर्नुहोस्, होइन? हामीले अरूलाई स्वीकार नगर्दै गर्दाखेरि, अर्काको वरदानलाई स्वीकार नगर्दै गर्दाखेरि तपाईँ र मेरो वरदानलाई पनि, बोलावटलाई पनि परमेश्वरले प्रयोग गर्नुहुन्न। किन? हामी आत्मामा हिँड्नेका हुँदैनौँ, हामी शरीरमा हिँडिराखेका हुन्छ, परमेश्वरले प्रयोग गर्नुहुन्न। हेर्नुहोस्, महत्त्वपूर्ण छ। आत्मामा दाउदले, David in the spirit call him Lord. Daud आत्मामा भएर नदेखेको आफ्नै 1000 वर्ष पछाडिको छोरालाई, आफ्नो सन्तानलाई उनले प्रभु भनेर भने। त्यो हम्बलनेस हेर्नुहोस् त, आत्मामा हुने मान्छेमा त्यो हम्बलनेस हुन्छ। 1000 वर्ष पछाडि जन्मिने खनाती पनाती जनाती के भन्छ उसलाई, उहाँ चाहिँ मसिया हुनुहुन्छ, उहाँ चाहिँ मेरो प्रभु हुनुहुन्छ भनेर भने, होइन? हामी अहिले हाम्रो छोरा नातिहरूलाई भेट्यौँ भने हामी के गर्छौँ? हामी भन्न सक्छौँ त्यसो किसिमले? आत्मामा भएर मात्रै त्यो सके दाउदले। हेर्नुहोस्, त्यो कुराहरू देख्न सकेँ। त्यो हम्बलनेस भन्ने कुराहरू चाहिँ आत्मामा देखेपछि आउँछ नि। मण्डलीमा, टिममा, मिनिस्ट्रिजमा चाहिँ आत्मामा भएपछि ओके, परमेश्वरले उहाँलाई यसरी राख्नु भएको छ, उहाँको स्थान यो हो, मेरो स्थान यो हो, अनि मैले यसरी चाहिँ कोअर्डिनेट गर्नुपर्छ, हार्मोनाइजेसन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ आउँदछ। अनि मण्डली परमेश्वरको आत्माले अनि मण्डलीलाई चलाउनुहुन्छ। हेर्नुहोस्, नत्र भने त एउटा वरदान आउँछ, हिलिङको वरदान आउँछ कि कुनै के वरदान आउँछ कि थियोलोजी पढिदिन्छ, अनि उसले आफ्नो स्थान बढाउन खोजेर बनेन भने फुटाएर हुन्छ कि के के गरेर हुन्छ कि। अहिलेको मण्डली त्यो भएको छ। त्यो शरीरको काम, त्यो पवित्र आत्माको काम होइन। पवित्र आत्माले त्यस्तो ठाउँमा काम गर्नुहुन्न। यो प्रकारको करेक्सनहरू हुनुपर्छ है। त्यही भएर परमेश्वरले आत्मिक पिताहरू भनेर भन्दै गर्दाखेरि पनि परमेश्वरले ती व्यक्तिहरूलाई के गर्नुभएको छ भन्दाखेरि परमेश्वरले हृदयमा आत्मिक आयाममा, होइन, के अरे पिताको आयाम दिएर, पिताको आयाम दिएर परमेश्वरले पिताको हृदय दिएर परमेश्वरले राख्नुभएका व्यक्तिहरू हुन्छन्, होइन? त्यो विश्वव्यापी मण्डलीमा पनि हुन्छन्, स्थानीय मण्डलीमा पनि हुन्छन्। हामीले आत्मामा त्यो कुराहरू पहिचान गर्नुपर्ने हुन्छ। हामी पछि अरू समयमा हेर्दै जान्छौँ, स्थानीय मण्डलीले के गर्ने त, अब खोज्दै जाने हो कि होइन त, होइन, के गर्ने हो, स्थानीय मण्डलीको जिम्मेवारी के हो, यो कुराहरू हामी पछि म तपाईँलाई अरू कुराहरूमा म गर्दै जान्छु। यो प्रश्नहरू छ, होइन?
हामी चाहिँ होइन, हामीले चाहिँ के अरे यी सबै कुराको एन्सरहरू दिनुपर्ने हुन्छ, नत्र भने फेरि अलिकति पास्टरहरूलाई गाह्रो पर्छ फेरि, होइन। हुन त परमेश्वरको वचन सही कुराहरू सिकाउँदाखेरि गाह्रै पर्छ, गाह्रो परे पनि हामीले सिकाउनु पर्ने हुन्छ। गाह्रो पार्नलाई होइन, तर करेक्सन गर्नलाई होइन, ठिक परमेश्वरको वचन अनुसार आउनका लागि हामीले यी कुराहरू गर्दै जानुपर्ने हुन्छ, होइन। यही कुराहरू छ, हामी अन्त गर्नेछौँ आजलाई। म यही अन्त गर्नेछु र यो समय।